सो हेलो एभ्रिवान, नमस्ते र सबैजनामा मेरो न्यानो अभिवादन। आज हामीले अब इएमएलले कसरी एसईईमा पढ्ने विद्यार्थीहरूले 4 जिपिए ल्याउने भन्ने जुन यो सेसन छ, यो सेसन आजदेखि स्टार्ट हुन्छ र आज हाम्रो फर्स्ट क्लास भएको हुनाले गर्दा आज हामी ओभरभ्यू मात्र गर्छौँ। सो हेर्नुहोस् है, सेसनको नाम के हो भने 4 GPA in SEE with EML। So नमस्ते फेरि भन्छु म, होइन, and very warm warm welcome to all SEE students, होइन, एट इजिमा लर्निङ, होइन। इजिमा लर्निङ भनेको नेपालको फर्स्ट अनलाइन एजुकेसन प्लेटफर्म हो, होइन, जसले विद्यार्थीहरूको डाउट क्लियर गर्छ, विद्यार्थीहरूलाई सपोर्ट गरेर, होइन, अनि कसरी गर्ने, होइन, कसरी पढ्ने, नयाँ नयाँ स्ट्राटेजीहरू कसरी आफूमा बिल्डअप गर्ने भन्ने कुरा चाहिँ हामीलाई इएमएलले सिकाउँछ। सो अब यो भनेको यो 4 GPA in SEE with EML, होइन, अब यो सेसन भनेको 2 महिनासम्म हुन्छ, आजदेखि स्टार्ट भयो। र सबभन्दा पहिले त म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामी कसरी जोइन गर्ने, होइन, अनि त्यो जोइन गर्नको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिले सुरुमा तपाईँहरूलाई अब एउटा क्युआर ट्याब यता यता हेर्नुहोस्, यता क्युआर छ, होइन। अब यता डिफ्रेन्ट क्युआर छ, तर हामी अब यो इएमएलको यो सेसनमा जानको लागि कुन क्युआरलाई, होइन, हामीले स्क्यान गर्नुपर्छ, त्यो चाहिँ हामी गरौँ, होइन। सो यताबाट हामी सबैजना अब लाइभ क्लासमा जोइन हौँ, जुममा सबैजना जोइन हौँ। अब यताबाट जोइन भएपछि, होइन, अब सबैजना जोइन हुनुभयो भने अब यताबाट क्युआरबाट, होइन, यो इएमएलको साइटमा गएर, यता लिङ्क्समा गएर, यता ग्रुपमा गएर थिच्दा चाहिँ हामीसँग यस्तो डिफ्रेन्ट टाइप्स अफ क्युआर आउँछ, जसलाई हामीले स्क्यान गरेर हामी जुम क्लासमा जोइन हुन सक्छौँ, होइन, Get 4 GPA in SEE with EML सेसनमा। सो ओके गाइज, अब तपाईँहरू मेरो कुरा ध्यान दिएर सुन्नु होला। सो यो भनेको 2 महिनाको एउटा स्पेसल सेसन हो, होइन, जुन हामी 7 बजीदेखि लिएर 8 बजे बेलुका गराउँछौँ, होइन। र तपाईँहरू सबैजना अब यसमा जोइन हुनु होला, होइन। तपाईँहरूसँग धेरैलाई अब स्ट्राटेजीहरू छैन होला, धेरैसँग आइडियाहरू छैन होला, कन्सेप्ट कसरी बिल्डअप गर्ने भन्ने कुरा चाहिँ हामीसँग छैन होला, होइन। त्यही भएर अब तपाईँहरूलाई म अनि एकजना मेरो अझ साथी छन्, होइन, ट्युटर, हामी दुईजना मिलेर तपाईँहरूलाई एकदमै बुस्टअप गरेर 4 जिपिए ल्याउनै पर्छ भन्ने कुरो चाहिँ हामी तपाईँलाई सिकाउँछौँ र, होइन, तपाईँलाई एकदमै कन्फिडेन्ट बनाउँछौँ। सो मेरो नाम भनेको आदर्श कर्ण हो। म एसओएसको +2, होइन, क्लास 12मा पढिरहेको छु। योपालि मेरो पनि 12को बोर्ड छ, होइन। त्यही भएर अब करेस्पोन्ड हुँदै हुन्छ नि त, अब स्ट्राटेजीहरू करेस्पोन्ड हुन्छ। मैले कसरी आफ्नो क्लास 10मा हुँदा मैले कसरी राम्रो मार्क्स ल्याएको थिएँ, त्यसपछि कसरी कसरी इन्ट्रान्सहरू ट्याकल गरेर, होइन, र आज तपाईँहरूको सामु इएमएलसँग म कोलाबरेट गरेर, इएमएलसँग म इएमएलमा जोइन गरेर तपाईँहरूलाई आफ्नो स्ट्राटेजीहरू र टिप्स एन्ड ट्रिक्सहरू बताउन गइरहेको छु। So you guys, are you ready? So सबैजना अब मजाले ध्यान दिएर मेरो कुरो सुन्नु होला, किनभने education is only for the interested candidate. So you must have to be interested in education in order to get 4 GPA, होइन। सो लोजिक त त्यही हो। सो अब म तपाईँहरूलाई भन्न गइरहेको छु, अब यो सेसनमा हामीले रियल इक्जाम एक्सपिरियन्स बेस्ड क्वेसनहरू गराउँछौँ, होइन। अनि त्यसपछि आइडियाज एन्ड एक्सपिरियन्सहरू पनि सेयर गर्छौँ र तपाईँहरूलाई त अब 4 जिपिए होल्डरहरूको पोडकास्टहरू पनि सुन्नु पर्छ होला नि त, 4 जिपिए ल्याउनुको लागि उहाँहरूले के भन्छन् हो। सो त्यस्तो दाइ दिदीहरूसँग पनि हामीले भेट गराउनेछौँ तपाईँहरूलाई, होइन। उहाँहरूसँग पनि हामीले इन्टरेक्ट गराउनेछौँ, उहाँहरूको पोइन्ट्सहरू, उहाँहरूको तर्क वितर्कहरू सबै तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। सो तपाईँहरू एकदमै नआत्तिनु होला र एकदमै चिल्ड वेमा तपाईँहरू मेरो कुरालाई सुन्नु होला है। सो सबैजना आफ्नो चाहिँ एउटा अब सबैको रुटिन होला। अब 4 जिपिए ल्याउनको लागि सबैजना पढ्दैछन् 10 क्लासका विद्यार्थीहरू भने धेरैको रुटिन होला कि म यति बजीदेखि यति पढ्छु हो। सो त्यो रुटिनमा अब एउटा सानो 1 आवर भनेको मिनिमाइज गरेर, होइन, अब यो 4 जिपिए सेसनको लागि हामी अब कतै स्लट गरौँ ल। सो अब म तपाईँहरूलाई बताउन गइरहेको छु मेन मेन कुराहरू। हामी अब म एकदमै पहिले ओभरभ्यू गर्दै तपाईँहरूलाई बेसमेन्टबाटै म, होइन, तपाईँहरूलाई बेसबाटै म, होइन, अलिअलि माथि लेभल अप गर्दै लग्छु। सो 4 जिपिए होल्डर्सहरूले पनि आएर तपाईँहरूको लागि मैले भनेको थिएँ, होइन, 4 जिपिए होल्डर्सहरूले पनि तपाईँहरूलाई आफ्नो आइडियाजहरू, आफ्नो ट्रिक्सहरू, एक्सपिरियन्सहरू सेयर गर्नेछन्, होइन। सो तपाईँहरू मजाले नआत्तिनु होला। सो सबभन्दा पहिले हामीले एउटा स्मार्ट स्ट्राटेजी, होइन, smart strategy, smart study strategy, sorry है, स्मार्ट स्टडी स्ट्राटेजी, अब कसरी हामी मजाले पढ्ने भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ। अब यस्तो पढ्नको लागि त सबैजना पढ्छन् नि, होइन, पढ्नको लागि नपढ्ने हो र? पढ्न सबैजना पढ्छन्, तर स्टडी पनि दुई टाइप्सको हुन्छ। एउटा भनेको हार्ड वर्क, एउटा भनेको हार्ड वर्क, होइन, र एउटा भनेको स्मार्ट वर्क।
एउटा भनेको हार्डवर्क र अर्को भनेको स्मार्ट वर्क। अब भेडा जतिकै अब दिनभरि पढेर मार्क्स आउने हो र त्यस्तो आउने होइन नि। हामीले आफ्नो कन्सेप्ट बिल्डअप गर्नको लागि चाहिँ हामी सबभन्दा पहिले स्मार्ट वेमा पढ्नुपर्छ र यसलाई म अझ इन ब्रिफ भनेको पछि डिस्कस गरौँला। अर्को भनेको हामी सबै सब्जेक्टलाई पढ्नुपर्छ। हेर्नुहोस्, विद्यार्थीले के भन्छन् भने म्याथमेटिक्स इम्पोर्टेन्ट छ, म्याथमेटिक्स धेरै पढ्छु, साइन्स इम्पोर्टेन्ट छ, साइन्स धेरै पढ्छु, ए इङ्ग्लिस त आइहाल्छ नि भनेर विद्यार्थीले पढ्दैनन्। तर त्यस्तो एक्चुअलीमा हुँदैन। इङ्ग्लिस पनि 75 मार्क्स नै क्यारी गर्छ र 25 मार्क्स प्र्याक्टिकल क्यारी गर्छ भने म्याथमेटिक्स पनि 75 नै क्यारी गर्छ। सो सबै सब्जेक्टले 75 नै क्यारी गर्छ। त्यही भएर हामी एसईको लेभलमा होइन सबै सब्जेक्टलाई हामीले इक्वली इफोर्ट दिएर होइन सबै सब्जेक्टमा ए प्लस ल्यायौँ भने मात्र हाम्रो 4 जिपिए आउँछ भन्ने कुरो सबैजना आफ्नो माइन्डमा राख्नु होला। माइन्डसेट चाहिँ अब यसरी बनाउनु पर्यो। अर्को भनेको अब विद्यार्थीले भन्छन् ए मैले त 4 पेज लेखेको थिएँ तर मार्क्स नै आएन भन्छन् विद्यार्थीले। ओ 4 पेज लेखेर मार्क्स आउने हो र होइन नि। हामीले क्वेसन बुझ्नुपर्छ होइन, हामीले कसरी प्रेजेन्ट गर्ने, प्रेजेन्टेसन देखाउनुपर्छ। लेन्थ भन्दा पनि क्वेसनले के मागेको छ भन्ने कुरो चाहिँ हामीले त्यहाँ मेन्सन गर्नुपर्छ। त्यति गऱ्यौँ भने 4 पेज होइन 1 पेज पनि लेख्यौँ भने मार्क्स आइहाल्छ नि 4मा 4 होइन। टिचरले खोजेको कुरा हामीले लेख्नुपर्छ। धेरै लेख्नुभन्दा पनि राम्रो कुरा लेख्नुपर्छ, स्ट्यान्डर्ड कुरा लेख्नुपर्छ, क्वेसनले मागेको कुरा लेख्नुपर्छ। अर्को भनेको हामी तपाईँहरूलाई मोडल सेटहरू पनि सल्भ गरेर देखाउँछौँ होइन। मोडल सेटहरू क्वेसनहरू कसरी कसरी ट्याकल गर्ने म तपाईँहरूलाई इक्जाम्पल्सहरू पनि लेखेरै मै सिकाइदिउँला नि, के छ र होइन। तपाईँहरूलाई मैले इक्जाम्पलहरू पनि सिकाइदिउँला होइन, लेखेरै सिकाइदिउँला कसरी कसरी गर्ने भनेर होइन। सो तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन। अर्को भनेको अब यति कुरो भइसकेपछि अब इक्जाम हलमा विद्यार्थीले यस्तो भन्छन्, मैले एकदमै मजाले पढेर गएको थिएँ तर इक्जाम हलमा गएरै बिर्स्यो। अब यस्तो इस्यु मलाई पनि हुन्थ्यो सुरुमा, तर इस्युको पनि सोल्युसन हुन्छ होइन। अब घोकेर गयौँ भने घोकेर गयौँ होइन, अब केही नपढेर वान नाइट स्टडी मात्र गरेर गयौँ भने त्यस्तोमा चाहिँ साँच्चीकै बिर्सिन्छ। तर सुरुदेखि नै त्यो टपिक हामीले पढेका छौँ होइन, हामीले त्यो टपिक रिलेटेड क्वेसन्सहरू सल्भ गरेका छौँ होइन, हामीसँग आइडिया छ, हामीसँग कन्सेप्ट छ भने हामीसँग इक्जाम हलमा लेख्नको लागि हामीसँग धेरै पोइन्ट्स पनि आउँछ होइन, र हाम्रो मार्क्स पनि आउँछ। र मार्क्स पाउनको लागि हामीले यो get 4 GPA in SEE with Easy My Learning हामीले जोइन गर्नुपर्छ। सो सबैजना अब जोइन भइसकेपछि अब हाम्रो वाट्सएप कम्युनिटी पनि छ जहाँ हामी सबैजनालाई होइन गाइड पनि गर्छौँ होइन। मैले तपाईँहरूलाई क्लासमा गाइड गर्छु भने तपाईँहरूको क्वेसन्सहरू जुन छ होइन, तपाईँहरूको क्वेसन्सहरूको सोल्युसन्स भनेको हाम्रो इएमएलका मेम्बर्सहरूले पनि त्यहाँ प्रोभाइड गरिदिन्छन् होइन। मैले पनि फ्री भएको टाइममा गरिदिनेछु होइन। सो तपाईँहरूले केही कुरोको लागि आत्तिनु भएन नि, अहिले हामीसँग सबै कुरो छ होइन, हामीसँग टेक्नोलोजी छ, त्यही भएर हामी तपाईँहरूलाई एकदमै मजाले गाइड गरिदिन्छौँ। तपाईँहरूले आत्तिनु परेन। अब यो जुन हाम्रो लाइभ सेसन छ होइन, यो लाइभ सेसन कहिलेदेखि कहिलेसम्म हुन्छ भने यो माघ 9 गते, यो माघ 9 गतेदेखि होइन, 9 गते माघदेखि लिएर होइन तपाईँहरूको चैत्र 19 गतेसम्म हुन्छ। अप्रोक्सिमेटली भन्नुपर्दा 2 महिना जति हुन्छ होइन। सो तपाईँहरूको 2 महिना जति हुने यो सेसनमा हामीले तपाईँहरूलाई यस्तो मजाले बुस्टअप गरिदिन्छौँ नि, पछि तपाईँहरू त ए इएमएलमा आज जोइन नगरेको भए त मेरो मार्क्स नै आउने थिएन भन्न पनि तपाईँहरूले बेर छैन है। सो अब हाम्रो अब यो जुन मोड छ होइन, अब युट्युब लाइभमा पनि, युट्युबमा पनि हामी लाइभ हुन्छौँ होइन, युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसको रेकर्डेड भिडियोहरू पनि तपाईँहरूसँग हुन्छ होइन, तपाईँहरूले प्रोभाइड गराइन्छ। अर्को भनेको तपाईँहरूसँग नोट्सहरू पनि तपाईँहरूलाई प्रोभाइड गराइन्छ होइन। वाट्सएपमा मैले अघि जुन भनेको थिएँ नि क्युआर कोड स्क्यान गरेर सबैजना वाट्सएपमा जोइन हुनु होला। त्यहाँ भनेको तपाईँहरूले एकदमै इन्फर्मेसन पाउनुहुन्छ कि कहिले कति बजीदेखि कति बजीसम्म हुन्छ, के कस्तो कुरो हुन्छ होइन, तपाईँहरूको सोल्युसन्सहरू, इस्युहरू सबै कुरो त्यहाँ हामी क्लियर गर्नेछौँ in a transparent way. So अब यो प्रोग्राम जुन छ होइन, यो प्रोग्राम जुन छ, यो प्रोग्रामको अब्जेक्टिभ्स के के होला त? सो यो प्रोग्रामको जुन हाम्रो अब्जेक्टिभ्स छ होइन, यो हाम्रो सेसनको, यो प्रोग्राम भनौँ सेसन भनौँ जे भन्दा नि हुन्छ। सो अब यसको अब्जेक्टिभ्स के के छ भन्ने कुरो चाहिँ हामी अब तपाईँहरूलाई बताउँछौँ। सबभन्दा पहिले अब यस्तो पढ्नको लागि मान्छेमा डिसिप्लिन हुन जरुरी छ होइन, हामीसँग सेल्फ लिमिटेसन्स र सेल्फ कन्ट्रोल हुन एकदमै जरुरी छ। किनभने जति बेलासम्म हामीसँग होइन, हामीसँग डिसिप्लिन भएन भने हामी चाहिँ पढ्न सक्दैनौँ। सो सबभन्दा पहिले हामी आफूसँग अनेस्ट भएर हामीसँग डिसिप्लिन हुनुपर्छ होइन।
र डिसिप्लिन भयो भने हामी मजाले पढ्छौँ होइन, र जसले गर्दा हामी एकदमै मजाले होइन 2 महिनामा होइन 2 महिना हामी पढेर होइन अनि अहिलेको भन्दा फार बेटर हुन्छौँ कि हामीले क्ल्यारिटी पाउँछौँ होइन, टिप्स एन्ड आइडियाजहरू पाउँछौँ होइन। हाम्रो फोकस भनेको होइन ती पढाइमा हुन्छ। त्यही कुरोले गर्दा पनि तपाईँहरू सबैजना जोइन गर्नु होला। अर्को भनेको मैले स्मार्ट स्टडी स्ट्राटेजी बताइहालेँ होइन। त्यो स्मार्ट तरिकाले पढ्ने हो र स्मार्ट टिप्सहरू हामीले तपाईँहरूलाई भोलिदेखि दिन्छौँ होइन। आज चाहिँ हामी जस्ट कोर्सको ओभरभ्यू गरौँ कि हामी के के पढ्छौँ होइन, र के के कुरामा हामी धेरै जोड दिन्छौँ र के के कुरामा हामी कम जोड दिन्छौँ भन्ने कुरो हो। अर्को भनेको मैले के भने सबै सब्जेक्ट इम्पोर्टेन्ट छ होइन, सब्जेक्ट वाइज यो कुरो चाहिँ अहिले तपाईँहरू टिपेर राख्नु होला है। सब्जेक्ट वाइज होइन, subject wise preparation होइन, यो सबै सब्जेक्टमा होइन हामीले इक्वली टाइम दिएर इङ्ग्लिसमा पनि इफ तपाईँहरूको मार्क्स आएन भने तपाईँहरूलाई पछि रिग्रेट हुन्छ होइन। इक्जामसम्म त रिग्रेट नहोला, तर रिजल्ट आएपछि जब हाम्रो जिपिए रिड्युस भएर आउँछ, कम भएर आउँछ होइन, त्यो टाइममा चाहिँ हामीलाई रिग्रेट हुन्छ। त्यही भएर तपाईँहरू सुरुदेखि नै मजाले पढ्नुहोस् होइन, र पछि तपाईँहरूले रिग्रेट गर्नु नपरोस् भन्ने कुरामा चाहिँ पनि तपाईँहरूले ध्यान दिनुहोला। अर्को भनेको त्यही अब यो एन्सर राइटिङ, विद्यार्थीले होइन किताब पढेर, किताबमा घोकेर, किताबमा लेखेको कुराहरू त्यतिकै लेखेर होइन, त्यो कुन कुन गाइडहरू पढेर त्यसरी विद्यार्थीले इक्जाम पास गर्न खोज्छन्, तर गाइड पढेर इक्जाम पास भइँदैन। आफ्नो क्रिएटिभिटी विद्यार्थीले देखायौँ होइन, म पनि विद्यार्थी नै हो, म पनि 12मा पढिरहेको छु होइन। सो त्यही भएर म तपाईँहरूले के भन्छु भने सबैजना आफ्नो क्रिएटिभिटी देखायौँ होइन पनि हाम्रो जुन एउटा क्षमता छ, हाम्रो जुन इन्टेलेक्चुअलिटी छ होइन, त्यो पनि डेभलप हुन्छ होइन। र हामी लेख्न जान्छौँ, हामी क्वेसन ट्याकल गर्न जान्छौँ कि सधैँभरि हामीलाई यो गाइडले हेल्प गर्दैन। र गाइड भनेको एकदमै नराम्रो तरिका हो, cheating is never a good way कि होइन। हामी चिटिङ गरेर हामी त्यो अरू अरूको त्यो रिफरेन्स लिएर त्यसरी हामी नपढौँ, रिफरेन्स चाहिँ लिउँ होइन, रिफरेन्स चाहिँ लिउँ, तर हामी कसैको फोटोकपी नगरौँ। हामी आफैले त्यो कुरालाई होइन मजाले वर्ड्स प्ले गरेर होइन राम्रो राम्रो भोक्याब्सहरू युज गरेर हामी लेख्यौँ भने that will be more prior to त्यो गाइडको एन्सर। सो अर्को भनेको अब मोडल सेट सोल्भिङहरू। सो यो मोडल सेट सल्भिङहरू भनेको म तपाईँहरूलाई अब यो अलिक केही टिप्स एन्ड ट्रिक्सहरू सुरुमा दिन्छु होइन। अनि टिप्स एन्ड ट्रिक्सहरू अलि दिइसकेपछि जब हामी यो कुरामा सुनिश्चित हुन्छौँ कि अब तपाईँहरूले अलिअलि अब आफैले पनि अब के के कुरा ट्राई गर्न सक्नुहुन्छ, क्वेसन्सहरू अलिअलि ट्याकल गर्न सक्नुहुन्छ, सोसियलहरूको क्वेसन्सहरू कसरी लेख्ने, प्याटर्नहरू कसरी बनाउने भन्ने कुरो तपाईँहरूले जब थाहा पाउनुहुन्छ भने त्यो टाइमदेखि चाहिँ हामीले साँच्चीकै होइन तपाईँहरूलाई मोडल सेटहरू, क्वेसन्सहरू तपाईँहरूको अगाडि प्रेजेन्ट गरेर होइन तपाईँहरूकै वेमा पनि त्यसलाई चाहिँ हामीले डिस्कस गर्नेछौँ र तपाईँहरूलाई सिकाउने छौँ। सो अर्को भनेको इक्जाम हल स्ट्राटेजी। अब इक्जाम हल स्ट्राटेजीको बारेमा मैले त अलिअलि भनिदिएको थिएँ, त्यही नै इक्जाम हल स्ट्राटेजीमा त्यति मात्र आउँदैन होइन, इक्जाम हल स्ट्राटेजीमा त्यति मात्र आउँदैन। इक्जाम हल स्ट्राटेजीमा सबभन्दा मेन फ्याक्टर भनेको हामीले टाइम म्यानेजमेन्ट हो कि यो टाइम म्यानेजमेन्ट हामीले जान्नु पर्यो होइन। अब 3 घन्टाको क्वेसनलाई हामीले 4 घन्टा लगाएर लेख्न मिल्दैन। 3 घन्टा क्वेसनलाई हामीले 2 मिनट्स 45 सेकेन्डमा जसरी पनि सकाउने टार्गेट राख्नुपर्छ होइन। यो 2 घन्टा 45 मिनटमा सोसियल होस् होइन, सोसियल होस्, नेपाली होस् होइन, म्याथमेटिक्स होस्, जुनसुकै होस्, अप्सनल म्याथमेटिक्स होस् होइन, जुनसुकै भए पनि यसलाई चाहिँ हामीले 2 घन्टा 45 मिनटमा सकाउने टार्गेट राख्नुपर्छ। र त्यो जुन रिमेनिङ हामीसँग जुन रिमेनिङ 15 मिनट छ होइन, त्यो रिमेनिङ 15 मिनट छ होइन, यो रिमेनिङ 15 मिनट्समा चाहिँ हामीले त्यो जुन हामीले लेखेको कुराहरू छ त्यसलाई चाहिँ हामीले एकचोटि करेक्सन गर्छौँ होइन, कहाँ कहाँ के कस्तो छ होइन, कहाँ ठिक छ, कहाँ बिग्रेको छ भन्ने कुराहरू चाहिँ हामीले त्यस्तो त्यस्तो कुरामा चाहिँ ध्यान दिन्छौँ। अर्को भनेको अब तपाईँहरूलाई मैले बताइदिइहालेँ, यो प्रोग्रामको मेन अब्जेक्टिभ भनेकै तपाईँहरूलाई होइन, तपाईँहरूलाई मजाले गाइडेन्स गर्नु हो होइन। अब जबसम्म एसईई इक्जाम हुँदैन तपाईँहरूलाई चाहिँ एकदमै स्टेप बाई स्टेप होइन, त्यो जस्ट त्यो टिप्स एन्ड ट्रिक्स मात्र होइन, इएमएलले चाहिँ तपाईँहरूलाई होइन, इएमएलले तपाईँहरूलाई एकदमै सबै कुरामा टिप्स एन्ड ट्रिक्सदेखि लिएर तपाईँको म्याथमेटिक्सको डाउट, तपाईँको साइन्सको, तपाईँको सोसियलको, नेपालीको, इङ्ग्लिसको, इच एन्ड एभ्री सब्जेक्टमा होइन इएमएलले तपाईँहरूलाई गाइड गर्नेछ होइन, सक्दो गाइड गर्नेछ। सक्दो भन्दा पनि तपाईँहरूको डाउट क्लियर, जति डाउट्सहरू छ होइन सबैले क्लियर गर्नेछ। अर्को भनेको हामीले के अब सबभन्दा बढी हाम्रो सबभन्दा ठुलो अब्जेक्टिभ भनेको हाम्रो के हो भने हामीले विद्यार्थीलाई होइन म्याक्सिमम् जिपिए होइन कसरी ल्याउन सिकाउँ भन्ने कुरोको अब यो भन्ने कुरो चाहिँ हाम्रो मेन अब्जेक्टिभ हो होइन। अब सबै सिलेबस कभर नभए तापनि होइन, सबै सिलेबस कभर नभए तापनि विद्यार्थीले चाहिँ होइन कसरी म्याक्सिमम जिपिए ल्याओस् होइन, म्याक्सिमममा पनि 4 जिपिए नै कसरी ल्याओस् होइन भन्ने कुरोको लागि चाहिँ हामीले तपाईँहरूलाई इच एन्ड एभ्री डे म अनि मेरो अर्को होइन को एकजना ट्युटर हुनुहुन्छ होइन, उहाँले पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ अनि दुईजना मिलेर चाहिँ तपाईँहरूलाई एकदमै फुल्ली होइन फुल्ली तपाईँहरूलाई गाइड गर्नेछौँ होइन, सिकाउनेछौँ। सो यति भयो भने अर्को भनेको तपाईँहरूलाई अब योहरू सकेपछि तपाईँहरूले होइन स्कलरसिपहरू पनि अब प्लस टूमा तपाईँहरूले अभियसली अब कतिको रहर होला सेन्ट जेभियर्स होइन, अहिले म जुन कलेजमा पढ्दैछु एसओएस सानोठिमी होइन, तपाईँहरूको पनि धेरैको अब यस्तो होला कि लाइक म पनि एसओएसमा नाम निकाल्नु होइन, एसओएसमा नाम निकाल्न त्यस्तो गाह्रो छैन होइन, एसओएसमा नाम निकाल्न सजिलो छ, तर त्यसको पनि एउटा कन्डिसन के छ, जति बेला हामी पढ्छौँ त्यति बेला मात्र त्यो पोसिबल छ र सजिलो छ। नपढेर हामीले इफ चाह्यौँ कि नाम निकालौँ भने त्यो चाहिँ that is not possible कि that is impossible. So तपाईँहरूले सबभन्दा पहिले पढ्नुपर्छ होइन, बुकमा टेक्स्ट बुक पढ्नुपर्छ, तपाईँहरूको जुन त्यो मोडल सेट्सहरू छ त्यो होइन, 10 सेट्सहरू छ तपाईँहरूले पढ्दै हुनुहुन्छ होला होइन, त्योहरू क्वेसनहरू सबै हेर्नुपर्छ, तपाईँहरूको साथीसँग होइन बुक्सहरू एक्सचेन्ज गरेर पढ्नुपर्छ होइन, आफ्नो आइडियाजहरू आफैले बिल्डअप गर्नुपर्छ र बाँकी कुरा त हामीले सिकाइ नै हाल्छौँ। सो यति भयो। अनि अर्को भनेको हामी 24/7 होइन, आफ्नो अब 24/7 भनेको हामीलाई इएमएलले सपोर्ट गर्दैछ एकाडेमिकली, मेन्टली होइन, सबै कुरोबाट इएमएलले होइन इएमएलले होइन 24/7 होइन हामीले इएमएलले जति बेला नि सपोर्ट गरिरहेको छ। सो यो कुरो चाहिँ हामीले हेर्नुपर्छ र यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ र आफ्नो साथीहरूलाई पनि यो कुरो सक्दो हामीले सेयर गर्नुपर्छ कि इएमएलले यस्तो ठुलो अफर लिएर आएको छ तपाईँहरूकै बेनिफिट्सको लागि, तपाईँहरूकै डेभलपमेन्टको लागि र तपाईँहरूकै एजुकेसनल बिल्डअपको लागि इएमएलले यस्तो अफर लिएर आएको छ। सो अर्को भनेको म तपाईँहरूलाई के भन्छु भने अब 2 मन्थको होइन, अब 2 मन्थको अब 2 महिनाको होइन टपिक प्लानहरू हामीले अब आज मेन मेन कुराहरू के के हो भनेर मैले अघि भनिदिइसकेको थिएँ होइन। सो अब मेन मेन कुरा के हो भने हामीले चाहिँ अब होइन मेन मेन कुरो चाहिँ मैले भनिदिएको थिएँ कि अब हामीले जसरी पनि अब तपाईँहरूलाई गाइड गर्नेछौँ एकैछिन है। सो अब तपाईँहरू सुन्नुहोस्, मैले तपाईँहरूलाई सबै डेली टाइमहरू भनिदिएँ, त्यही नै एकचोटि म रिपिट गरिदिँदैछु होइन। अब तपाईँहरूले यो 2 महिनाको सेसन हो होइन, यो माघ 9 गतेदेखि लिएर चैत 19 गतेसम्म यो कन्टिन्यू हुनेछ र यो जहिले भनेको 7 बजेदेखि लिएर 8 बजेसम्म हुन्छ र यसमै भनेको तपाईँहरूको लागि 10-15 मिनट होइन तपाईँहरूको लागि एउटा डाउट क्लियरिङ त्यो लास्टमा हामीले टाइम पनि दिनेछौँ र त्यसमा तपाईँहरूले आफू चाहे जतिको टपिक रिलेटेड क्वेसन्सहरू तपाईँले सोध्न सक्नुहुनेछ र त्यसको एन्सर हामीले विथआउट हेजिटेसन होइन एकदमै स्वतन्त्र रूपमा होइन तपाईँहरूले बुझाउने तरिकाले दिनेछौँ होइन, कि तपाईँहरू कुनै पनि डाउट्सहरू नरहोस् होइन, तपाईँहरूले कुनै पनि पछि होइन तपाईँहरूलाई कुनै पनि पछि इस्यु नआओस् भन्ने वेमा हामी चाहिँ तपाईँहरूलाई गाइड गर्नेछौँ है। तपाईँहरू मजाले ध्यान दिएर सुन्नु होला होइन। ल अब चाहिँ म अलिक कन्टेन्टतिर लागेँ। अब के के कुराहरू छ होइन, के के कुरा हामी कभर अप गर्छौँ, सबै कुरा तपाईँहरूलाई म अब बताउने छु। सो ओके गाइज, अब मजाले ध्यान दिएर सुन्नुहोस्। अब फेजहरू, अब फेज वाइज पनि हामीले बताउँछौँ होइन, डे वाइज पनि बताउँछौँ। अब डे 1 डे 2 गरेर पनि हामीले पढाउँछौँ होइन। हामीले एउटा मिसन लिएर, एउटा टार्गेट लिएर होइन, हामीले एउटा एकदमै फर्मल वेमा हामीले एउटा स्केलेटन पनि बनाएका छौँ होइन। र त्यही स्केलेटनबाट तपाईँहरूलाई पछि म प्रेजेन्ट गरिदिउँला होइन। अहिले चाहिँ कोर्स ओभरभ्यू गर्छौँ होइन, पछि पछि म तपाईँहरूलाई जरुरी पर्ने जति तपाईँहरूलाई अब जुन जुन टुल्सहरू नेसेसरी छ होइन, जुन जुन कुराहरू तपाईँहरूलाई जरुरी छ त्यो कुराहरू सबै तपाईँहरूलाई म पछि प्रेजेन्ट गरिदिउँला। सो तपाईँहरू एकदमै ढुक्क भएर बस्नुहोस् होइन, तपाईँहरू चाहिँ ढुक्क भएर बस्नुहोस्। अनि मैले भनेको जुन कुराहरू छ त्यो चाहिँ तपाईँहरू नोटबुक्स अनि कपी लिएर पनि बस्नुहोस् अनि त्यसमा चाहिँ सबै पोइन्ट आउट गर्नुहोस् होइन, लेख्नुहोस् र जुन जुन कुराहरूको कन्फ्युजन छ त्यो कुराहरू पनि तपाईँहरू यो सोधिहाल्नुहोस्। नभए तपाईँहरू युट्युबमा पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, मैले त्यहाँ पनि रिप्लाई दिनेछु होइन। सो यही हो गाइज। अब तपाईँहरूलाई म अब अलि अब आफ्नो यो जुन कोर्स छ होइन, यो कोर्स रिलेटेड अलि म बताउन गइरहेको छु। सो सबभन्दा पहिले अब ओरिएन्टेसन होइन, आज डे 1 भयो होइन, आज सरस्वती पूजा हो होइन। र सरस्वती पूजाको विशेष पनि तपाईँहरूलाई दिँदैछु कि सरस्वती माताले होइन तपाईँहरूलाई पनि विजडम प्रोभाइड गरून्, नलेज प्रोभाइड गरौँ होइन, अनि पोजिटिभ वेमा होइन, पोजिटिभ ट्र्याकमा तपाईँहरूलाई लगुन् भन्ने अब मैले मेरो तर्फबाट त्यही विशेष हो होइन। अनि तपाईँहरू पनि अब पढ्नु होला आजदेखि, अब अहिलेसम्म केही पढ्नु भएको छैन भने पनि आजदेखि अब स्टार्ट गर्नुहोस् होइन।
आजदेखि स्टार्ट गर्नुहोस्, अझ पनि ढिलो भएको छैन। अब म भनेको तपाईँहरूको ट्युटर हो होइन, मेरो नाम चाहिँ आदर्श कर्ण हो भनेर मैले अघि पनि भनिदिइसकेँ। अर्को भनेको एल्विन बस्नेत होइन, उहाँ पनि अब अर्को ट्युटर हुनुहुन्छ होइन, उहाँ पनि मेरो साथी हुनुहुन्छ अनि उहाँले पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ होइन। सो हामी दुईजना मिलेर यो 4 जिपिए कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले सिकाउनेछौँ होइन। र हाम्रो पनि एसीमा राम्रो जिपिए आएको छ, मैले 3.87 होइन, र एल्विन सरले पनि त्यस्तै राम्रो जिपिए ल्याउनु भएको छ होइन। त्यही भएर तपाईँहरूलाई एकदमै केही सङ्कोच नमान्नु होला होइन, तपाईँहरू चाहिँ मजाले ध्यान दिएर सुन्नु होला। सो अब म तपाईँहरूलाई एक दुईवटा क्वेसनहरू तपाईँहरूको अगाडि मैले प्रस्तुत गर्न खोजेँ, प्रेजेन्ट गर्न खोजेँ। सो यो जुन हाम्रो कोर्स छ, यो कोर्स किन इम्पोर्टेन्ट छ, के यसको एन्सर मैले अझ दिनुपर्छ होला जस्तो लागिरहेछ त? मैले अघिदेखि त त्यही कुरो भन्दैछु नि, यो किन इम्पोर्टेन्ट छ, के के यसको अझ त्यो के के यसको इम्पोर्टेन्ट होइन, यसको इम्पोर्टेन्स छ, यसको मेरिट्सहरू के के छन् होइन, यसको मेरिट्सहरू के के छन् होइन भन्ने कुरो त म अघिदेखि डिस्कस गरिरहेको छु होइन। सो त्यही भएर तपाईँहरूले त्यस्तो अझ मैले भने जति अहिले मैले जति भने होइन, तर अझ भनेको मेन मेन कुरो चाहिँ अझ बाँकी छ होइन, कन्टेन्टहरू अझ मेन बाँकी छ होइन। सो त्यही भएर अब यो किन आयो भने यसको एन्सर त आज होल सेसन नै यसकै एन्सरमा बेस्ड छ कि यो हामीले किन जोइन गर्नुपर्छ भन्ने यसकै एन्सर भनेको वाइ हामीले होइन 4 जिपिए होइन, यो 4 जिपिए सेसन हामीले किन जोइन गर्नुपर्छ भन्ने यसको एन्सर म आज होल सेसन नै दिन्छु र अहिले अघिदेखि मैले दिएँ होइन, र अझ पनि दिनेछु होइन। अझ पनि तपाईँहरूले बुझाउनु नै मेरो मेन अब्जेक्टिभ हो होइन। सो अब यो हामीले कसरी कसरी कम्प्लिट गर्छौँ भन्ने कुरोहरू पनि तपाईँहरूलाई भन्दै जान्छु होइन। अनि तपाईँहरूलाई पढाउँदै जाँदा तपाईँहरूले आफै पनि अलिअलि बुझ्न थाल्नुहुन्छ र म तपाईँहरूलाई डेली बेसिसमै आज म यतादेखि यति कभर गर्छु भनेर तपाईँहरूलाई बताउने छु है। सो अब डेली रुटिन भनेको त्यही 7देखि 8 भयो होइन। अब डिसिप्लिन्स रुल्सहरू होइन, अब तपाईँहरूसँग डिसिप्लिन हुनु जरुरी छ, के गर्ने के नगर्ने होइन। अब यता धेरै विद्यार्थीहरू आउँछन् होइन, एक दुई हप्तापछि त यता अब, एक दुई हप्तापछि त यता अब होइन, अब यता 1000-1500 विद्यार्थीहरू त मजाले आउँछन् तपाईँहरू जस्तै होइन, तपाईँहरूकै साथीहरू आउनेछन् होइन। सो अब म तपाईँहरूलाई मेन कुरो के भन्छु भने तपाईँहरू एक अर्कालाई डिस्टर्ब नगरिदिनु होला क्लासमा होइन। हुन त हामीले सबै रेस्ट्रिक्सन्सहरू लगाएका छौँ होइन, तर त्यही नै तपाईँहरूले डिस्टर्ब चाहिँ नगर्नु होला। किनभने अब यता हेर्नुहोस्, अब तपाईँहरूलाई म एउटा सानो क्यालकुलेसन म्याथमेटिक्स बताउँदैछु है। अब 1000जना विद्यार्थी छन् भने अभियसली 1000वटा मध्ये अब 900जनालाई क्वेसन गर्न मन लाग्यो, 900वटा क्वेसन आयो, 900वटा क्वेसनमा अझ तपाईँहरूको यता 300 होइन, 300 जति अब युनिक क्वेसन छन् भने अझ पनि तपाईँहरूसँग यता 600 कमन क्वेसन छन् भने स्टिल तपाईँहरूसँग 300 युनिक क्वेसन्सहरू छन्। सो हामीले 300जनाको 300वटा युनिक क्वेसनको मैले एन्सर दिएँ, तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले पनि क्वेसन गर्नुभयो भने तपाईँहरूको पनि अझ कति धेरै तपाईँहरूको डाउट क्लियर होला, तपाईँहरूको कन्सेप्ट बिल्डअप होला, तपाईँहरूको क्रिएटिभिटी होइन त्यहाँ अझ कति सार्प होला भन्ने कुरो तपाईँहरू आफै सोच्नुहोस् त। सो हेर्नुहोस् न वाइ अब यो किन हामीले 4 जिपिए होइन यो सेसन किन जोइन गर्नुपर्छ भन्ने कुरो त अब यताबाट अझ पारदर्शी वेमा बुझिन्छ होइन र। सो अब यति भयो। अब डेली रुटिनमा मैले तपाईँहरूलाई भनिदिएँ होइन कि अब यो 7 बजीदेखि 8 बजी तपाईँहरू अब जसरी पनि म्यानेज गर्नु होला होइन। अर्को भनेको अब वाट्सएप पनि 24/7 होइन, तपाईँहरूको डाउट क्लियर हुनेछ। त्यहाँ म नभए पनि अब अरू अरू टिम मेम्बर्सहरूले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछन् होइन। अनि त्यही भएर तपाईँहरूले केही कुरोको लागि हेजिटेट गर्नु भएन होइन, हेजिटेसन राख्नु भएन होइन। तपाईँहरूले जस्ट आफ्नो पढ्ने काम छ होइन, तपाईँहरूको पढ्ने काम छ, पढ्नु होला होइन। तपाईँहरू सोध्नु होला, तपाईँहरूले नबुझेको ठाउँमा सोध्नु होला, मैले सिकाउने छु होइन। अनि अब यो जोइन गर्ने कुरा मैले अघि पनि बताएको थिएँ होइन, क्युआर कोड स्क्यान गरेर तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र सबभन्दा मेन कुरो है, सबभन्दा मेन कुरो के हो भने हाम्रो जुन यो इएमएलको जुन युट्युब च्यानल छ नि, त्यो इएमएलको युट्युब च्यानल तपाईँहरूले सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन, सब्सक्राइब गर्न नबिर्सिनु। र तपाईँहरूको छरछिमेकको जो जो साथीहरू छ, जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ बताउनु होइन। किनभने हामी जति धेरै ज्ञान बाँड्छौँ होइन, हामी जति धेरै आफ्नो नलेज सेयर गर्छौँ, हाम्रो नलेज होइन त्यति धेरै सार्प भएर आउँछ कि होइन, त्यति धेरै मजाले हामी अझ क्लियर हुन्छौँ होइन। र ज्ञान बाँटेर जहिले पनि ज्ञान बढ्छ भन्ने हामी सानैदेखि सुन्दैछौँ होइन। त्यही भएर सबैलाई बताउनु होला, जसलाई थाहा छैन उहाँहरूलाई पनि तपाईँहरूले अवेर गर्नु होला कि इएमएलले यत्रो ठुलो होइन सेसन लिएर आएको छ जुन फ्री छ होइन, फ्री इन कस्ट होइन, अनि तपाईँहरूकै लागि हो। सो तपाईँहरूले सक्दो सेयर गर्नु होला। अब म तपाईँहरूलाई अब यति धेरै कुरो भनेँ होइन, अब म तपाईँहरूलाई अलि एकदमै छोटकरीमा सर्टकटमा होइन मैले आफ्नो जर्नी तपाईँहरूलाई बताउँदैछु, मैले के कस्तो गर्नु परेको थियो होइन। म अलिक सर्टकटमा तपाईँहरूलाई जर्नी बताउँदैछु र एक्सपिरियन्स आइडिया भनेको त म 2 महिना नै सेयर गर्छु। सो मैले आफ्नो एसी भनेको बाल कल्याण विद्या मन्दिर विराटनगरबाट मैले कम्प्लिट गरेको छु होइन। त्यसपछि मैले इन्ट्रान्सहरू पनि दिएँ होइन, तर मेरो केही पर्सनल इस्युजहरूले गर्दा मैले सबै ठाउँ इन्ट्रान्स दिन भ्याइनँ होइन। मैले एसओएसमा मात्र इन्ट्रान्स दिएँ र मैले एसओएसमा राम्रो मार्क्स ल्याएर नाम निकालेँ होइन। र अझ म एसओएसमा पढिरहेको छु होइन। र पछि पछि भनेको इएमएलसँग पनि होइन, इएमएलसँग पनि मेरो अलिअलि कनेक्सन भयो। इएमएलले पनि मलाई एप्रिसिएट गर्नुभयो मेरो एकाडेमिक क्वालिफिकेसन्सको लागि होइन, मेरो एकाडेमिक इन्टेलिजेन्सको लागि होइन, एक्सेलेन्सिजहरूको लागि होइन। अनि उहाँहरूले पनि मलाई अब यो अपर्च्युनिटी दिनुभएको छ होइन, जसको एज अ कन्सिक्वेन्स होइन म तपाईँहरूको अगाडि यस्तो होइन यस्तो मजाले बुझाइरहेको छु, तपाईँहरू बुझ्दै हुनुहुन्छ नि होइन। सो अब यति, अनि तपाईँहरूलाई मैले के भने अब सब्जेक्ट वाइज अब मैले पनि अब आफू चाहिँ म एसईको लागि प्रिपेयर गर्दा होइन मैले कहिले पनि कुनै एउटा सब्जेक्ट पढेको थिइनँ। मैले सबभन्दा बढी पढ्ने भनेको सब्जेक्ट 10 क्लासमा सोसियल थियो र नेपाली थियो होइन, किनभने सोसियल र नेपालीमा टाइम दिनुपर्छ। सोसियलमा इतिहासहरू छ, जियोग्राफीहरू छ, जसलाई चाहिँ हामीले मजाले बुझ्नुपर्छ। नेपाली पनि मैले मजाले पढेको थिएँ। म इङ्ग्लिस जहिले पढ्थेँ 1 घन्टा होइन, ग्रामरहरू, ग्रामरको रुल्सहरू होइन, क्वेसन्सहरू टेन सेटबाट, म्याथमेटिक्स पनि जहिले गर्थेँ होइन। सो सबै सबै सब्जेक्टको लागि हामीले एउटा सेड्युल बनाउनु पर्छ होइन। पछि चाहिँ तपाईँहरूलाई म सेड्युलहरू पनि बनाउन सिकाउँछु होइन, टाइम म्यानेज गर्न सिकाउँछु होइन। सो त्यही हो, अहिले चाहिँ म तपाईँहरूलाई ओभरभ्यू गर्न गइरहेकोले गर्दा होइन धेरै कुरो चाहिँ मैले बताउन सकिनँ। सो म तपाईँहरूलाई अब बिस्तारै बताउँदै जान्छु। अनि कहाँ कहाँ के के कुरामा मार्क्स आउँछ, के के कुरामा मार्क्स जान्छ, कसरी हामीले मार्क्स गेन गर्छौँ, कसरी हाम्रो मार्क्स लस्ट हुन्छ होइन, त्यो कुराहरू पनि तपाईँहरूलाई बताउने छु होइन। अनि मैले त धेरै मिस्टेक्सहरू, अब धेरैभन्दा पनि कमन कमन मिस्टेक्सहरू जुन होइन मैले आफू एक्सपिरियन्स गरेको छु त्योहरू पनि म तपाईँहरूलाई बताउने छु होइन। अनि मलाई चाहिँ के कुरोले अब साँच्चीकै मार्क्स स्कोर गर्न होइन मलाई हेल्प गरेको थियो, त्यो त्यो फ्याक्टर्सहरू पनि म तपाईँहरूलाई एकदमै मजाले होइन बिस्तारै बताउने छु होइन। तर अब त्यही हो, अब सरहरूले बताएको कुरा, सरहरूले पढाएको कुरो होइन हामीले if follow गऱ्यौँ भने हाम्रो मार्क्स अभियसली राम्रो आउँछ होइन। मेरो पनि सोसियल टिचरले, मेरो पनि म्याथमेटिक्स टिचरले होइन, अनि साइन्स टिचरले, सबै टिचरहरूले मलाई सिकाउनुहुन्थ्यो। क्लासमा पढाएको कुरो मैले सबै नोट गर्थेँ होइन, फेयर कपीमा मैले बनाउँथेँ होइन। अनि सबै कुरो चाहिँ मैले कपी गरेर उहाँहरूको कुरोमा पनि आफ्नो त्यो बुकको कुरोहरू पनि अब एडिसन गरेर होइन त्यसलाई चाहिँ आफ्नै वेमा एउटा डिजाइन गर्थेँ कि अनि पढ्थेँ। र त्यसरी पढेको कुरो साँच्चीकै मलाई 11 12सम्म काम लागिरहेको छ, किनभने लिट्रेचर 12सम्मै काम लाग्छ होइन। तपाईँहरू इफ साइन्सतिर जानुभयो भने साइन्स र म्याथमेटिक्स भनेकै अब फिजिक्स, केमिस्ट्री, बायोलोजी गरेर पढ्नुहुन्छ र साइन्स भनेको त तपाईँहरूलाई पछिसम्मै काम लाग्छ if science फिल्डमा जानुभयो भने होइन। होइन म्यानेजमेन्टतिर पनि जानुभयो भने अहिले त म्यानेजमेन्टमा पनि म्याथमेटिक्स आएको छ होइन। सो म्याथमेटिक्स त्यहाँ पनि काम लाग्ने हो। इङ्ग्लिस नेपाली कम्पलसरी नै भयो होइन, त्यस्तो टेन्सन गर्नु परेन। अब विद्यार्थीहरू, अब के के विद्यार्थीहरूले के भन्छन् भने स्कुलमा त अब सरले पढाएकै कुरो पढाउँछन् होइन, अनि स्कुलमा सरले पढाएकै कुरो पढाउँछन् होइन, अनि अब त्यही भनेर विद्यार्थीले होइन घरमै पढ्छु, आफैले पढ्छु होइन, सेल्फ स्टडी गर्छु होइन भन्ने विद्यार्थीहरूको त्यस्तो धारणा हुन्छ होइन। त्यो सेल्फ स्टडी जुन भन्छौँ नि, सेल्फ स्टडी is good होइन, तर कलेजको पढाइ छोडेर, स्कुलको पढाइ, सरी, स्कुलको पढाइ छोडेर 10 क्लासमा सरले पढाएको कुरा छोडेर इफ हामीले त्यो सेल्फ स्टडी गर्न थाल्यौँ भने त्यो सेल्फ स्टडीको केही औचित्य नै हुँदैन होइन। त्यही भएर हामीले सबभन्दा पहिले कलेजमा स्कुलमा पढाएको कुरोहरू होइन सबै सबै कुरो पढ्नुपर्छ र त्यसपछि भनेको त्यो पोइन्ट्सहरू हेर्दै, त्यो रिफरेन्सेसहरू लिँदै होइन हामीले चाहिँ सेल्फ स्टडी गर्नुपर्छ भने त्यसरी पढेको सेल्फ स्टडी होइन, त्यसरी गरिएको सेल्फ स्टडी भनेको तपाईँहरूलाई फ्रुटफुल हुनेछ होइन। अब स्कुल छोडेर अब अहिले त तपाईँहरूलाई अहिले त होइन मेरो पालामा पनि थियो होइन र स्टिल छ होइन। तपाईँहरू एब्सेन्ट हुनुभयो भने तपाईँहरूको मार्क्स घट्ने छ होइन, तपाईँहरूको प्र्याक्टिकल मार्क्स माइनस गरिदिन्छन् टिचर्सले होइन। त्यस्तो त्यस्तो चाहिँ एनइबीले, सिडिसीले नै यो कुरो भनेको छ होइन। सो तपाईँहरू सधैँ प्रेजेन्ट हुनु होला क्लासमा होइन। अब अहिलेसम्म जे जति भयो भयो होइन, तर अबदेखि चाहिँ आउने दिनमा, आगामी दिनमा होइन तपाईँहरूले अब आफूसँग होइन, आफूसँग अनेस्ट भएर होइन के कता जरुरी छ होइन, के के कता गर्नुपर्छ होइन भन्ने कुरोहरू चाहिँ तपाईँहरूले मजाले जान्नु होला होइन। प्रेजेन्ट चाहिँ हुनु होला, सधैँ प्रेजेन्ट हुनु होला, टिचरहरूसँग इन्टरेक्ट गर्नु होला होइन। किनभने टिचरसँग जबसम्म हामी मजाले इन्टरेक्ट गर्न सकेनौँ होइन, हामी मजाले कन्सेप्टहरू, आइडियाजहरू लिन सक्दैनौँ। किनभने आइडियाज मेन भनेको मैले तपाईँहरूलाई जस्ट 1 घन्टा गाइड गरिदिने हो नि त। तर तपाईँहरू आफै सोच्नु त, तपाईँहरूलाई कलेजमा टिचरहरूले यस्तो 6 घन्टा जति होइन, अब कति 5 घन्टा 6 घन्टा तपाईँहरूलाई पढाउनुहुन्छ, अनि तिनीहरूले पनि उहाँहरूले पनि धेरै पढाउनुहुन्छ होइन। सो त्यो उहाँहरूको कुरा अझ मोर बेनिफिसियल, उहाँहरूको कुरो पनि सुन्नु होला होइन, र सँगैसँगै मेरो कुरो पनि सुन्नु होला। इफ दुइटै कुरो सुन्नुभयो भने त तपाईँहरू कसममा भन्दैछु तपाईँहरूको 4 जिपी आउँछ नै आउँछ होइन।
सो अर्को भनेको अब स्कुलहरू जानु होला होइन, त्यो टाइमहरू चाहिँ वेस्ट नगर्नु होला होइन। अब तपाईँहरूको अहिले एकदमै इम्पोर्टेन्ट टाइम छ यो होइन, 2 महिना मात्र बाँकी छ एसईईको लागि होइन, 2-2.5 महिना बाँकी छ होइन एसईईको लागि होइन। सो तपाईँहरू मजाले अब एकदमै मजाले पढ्नु होला होइन, किनभने अहिले इफ मजाले पढ्नु भएन भने पछि तपाईँहरूलाई एकदमै रिग्रेट हुनेछ पछिसम्मको लागि होइन। एसईईको सर्टिफिकेट जुन छ होइन, तपाईँहरूलाई यस्तो लागिरह होला एसईईको सर्टिफिकेट त दसमा मात्र काम लाग्छ होइन, कहाँ पछि काम लाग्छ र, त्यस्तो होइन। एसओएसमा पनि एडमिसन लिन जानुभयो भने तपाईँहरूको इन्ट्रान्सको मार्क्स सँगसँगै होइन तपाईँहरूको एसईईको सर्टिफिकेट पनि माग्छन् कि, अनि उहाँ पनि सोध्छन् तपाईँहरूको एसईईको बारेमा के कस्तो छ होइन। इन्टरभ्यू हुन्छ ठुलो ठुलो कलेजहरूमा, राम्रो कलेजेसहरूमा, सेन्ट जेभियर्समा इन्टरभ्यू हुन्छ होइन, एसओएसमा इन्टरभ्यू हुन्छ होइन। सो त्यहाँ तपाईँहरूले सबै कुरो बताउनुपर्छ। त्यही भएर त्यसको लागि तपाईँहरूले अहिलेदेखि नै पढ्नु पऱ्यो कि। अब how to balance होइन, कसरी ब्यालेन्स गर्ने होइन आफ्नो अब जिरो स्कुल होइन, अब त्यो ट्युसन होइन, त्यो जिरो सेल्फ स्टडी, त्यसरी चाहिँ के हुनेवाला छैन होइन। तपाईँहरूले चाहिँ एकदमै मजाले सबै कुरो पढ्नुभयो होइन, सबै अब म भन्दैन कि 24/7 पढेको पढै गर्नु होइन, तर जरुरी टाइममा होइन स्मार्ट तरिकाले पढ्नु होइन, स्मार्ट वेजहरूबाट पढ्नु होइन। मैले सिकाएको कुरो, मैले भनेको कुरो तपाईँहरूले आफ्नो स्टडीमा इम्प्लिमेन्ट गर्नुहोस् होइन, अनि तपाईँहरूको मार्क्स अभियसली आउनेछ, तपाईँहरूले टेन्सनै मान्नुपर्ने छैन नि। अनि अब टिचरहरूले पढाउँछन् होइन, टिचरहरूले पनि पढाउँछन् होइन, र टिचरहरूको कुरो पनि तपाईँहरूले सुन्नु होला। अब अर्को भनेको तपाईँहरूको अब डिसिप्लिन, टाइम टेबल र मेन्टल सेटअप हुन एकदमै जरुरी छ। विद्यार्थीले अल्छी मान्न थाल्छ नि, 1 घन्टापछि पढ्छु, 1 घन्टा निदाइहाल्दैछु नि, सुतिहाल्दैछु नि, के चाहिँ हुन्छ र होइन भनेर विद्यार्थी त्यस्तो गर्छन्। त्यस्तो गर्नु हुँदैन, किनभने हामी जति एक्सक्युज दिन्छौँ नि, हामी जति आफ्नो कामलाई डिले गर्छौँ नि होइन, त्यो काम त्यति धेरै हुन्छ नि, लाइक हामी माथि बर्डन भएर आउँछ कि। मेरो सोसियल टिचरले मलाई 10 क्लासमा के भन्नुभएको थियो भने, तिमीहरूले यदि समयमा होमवर्क गरेनौ होइन, समयमा तिमीहरूले अब एन्सरहरू लेखेनौ होइन, असाइनमेन्ट सबमिट गरेनौ भने त्यही होमवर्क तिमीहरूलाई पछि 10 दिनपछि तिमीहरूलाई होइन, 10 दिनपछि त्यही होमवर्क तिमीहरूको लागि होइन, होमवर्क तिमीहरूको लागि बर्डन भएर आउँछ होइन। उहाँ चाहिँ मेरो सोसियल टिचरले बताउनु भएको थियो र त्यो कुरो म एक्चुअली अहिले अझसम्म पनि रियलाइज गर्दैछु कि होइन, टाइम टेबल होइन, टाइम टेबल र पङ्क्चुअलिटी जुन हुन्छ नि होइन, त्यो पङ्क्चुअलिटी एकदमै इम्पोर्टेन्ट छ लाइफमा स्टडीको लागि होइन। र स्टडीभन्दा बाहिर पनि तपाईँ गेम्सहरूमा जानुहोस् होइन, तपाईँ अरू अरू सेक्टरहरूमा पनि जानुहोस्। इफ तपाईँसँग पङ्क्चुअलिटी छैन भने तपाईँको करियर नै होइन पछि डिस्ट्रोय पनि हुनसक्छ होइन। त्यही भएर पङ्क्चुअलिटी चाहिँ, पङ्क्चुअल हुन चाहिँ सिक्नुहोस् होइन, बिस्तारै बिस्तारै डिसिप्लिन वेमा होइन, अनि त्यसपछि अलिक शान्त स्वभावमा होइन, शान्त बन्नुहोस् होइन, शान्त बन्नुहोस् होइन। अनि त्यसपछि टाइम टेबलको फलो गर्नुहोस् होइन, साथीहरूको होइन, साथीहरूले अब भन्छन् साथीहरूको कुरोमा होइन, साथीहरूको ललमा होइन, अब त्यो अब आफ्नो टाइम टेबल नबिगार्नुहोस्, आफ्नो डिसिप्लिन नबिगार्नुहोस् होइन, आफ्नो मेन्टल सेटअप, आफ्नो माइन्ड सेटलाई नबिगार्नुहोस् होइन। र कन्फिडेन्स हुनु राम्रो कुरो हो, कन्फिडेन्स राख्नुहोस् होइन। तर के कुरोको लागि मलाई आउँछ नै भनेर म पढ्दिनँ होइन, मलाई पढ्न जरुरी छैन भनेर ओभर कन्फिडेन्स चाहिँ नराख्नुहोस् भन्ने कुरो चाहिँ म तपाईँहरूलाई बताउँछु। र प्लिज you guys होइन, follow all the tips and tricks that I'm giving and I'm providing to you. So अब आइडियल टाइम टेबल एउटा बनाउनुहोस् होइन। अब आज बिदा छ भने आज 9 बजीसम्म सुत्छु होइन, कलेज छ भने 6 बजीसम्म मात्र सुत्छु, त्यस्तो नगर्नुहोस् होइन। बिदा छ भने पनि तपाईँहरू अब स्लिप जरुरी छ, तर स्लिप होइन, एउटा स्लिपको पनि लिमिटेसन छ होइन। धेरै सुतेर पनि तपाईँहरूको होइन, तपाईँहरू बिर्सिनुहुन्छ, धेरै सुतेर पनि तपाईँहरूको टाइम वेस्ट हुन्छ। 10 क्लासमा पढ्ने विद्यार्थी धेरै सुत्नु पनि हुँदैन। 7 घन्टा भनेको एकदमै आइडियल स्लिप हो, 7 आवर्स होइन, 7 आवर्स टु 8 आवर्स होइन भनेको एकदमै आइडियल स्लिप हो होइन। सो यति यति सुत्नुहोस् होइन, र यो लिमिटेसन र यो टाइम बाउन्ड्रीभन्दा बाहिर चाहिँ नजानुहोस् है, किनभने धेरै सुतेर केही पनि काम छैन होइन। टाइम छ भने त्यसलाई पढ्नुहोस्, बरु तपाईँहरू नोभल्सहरू पढ्नुहोस् होइन। तपाईँहरूको अब कतिको ह्याबिट छ कतिको छैन भन्ने कुरो त मलाई थाहा छैन होइन, तर तपाईँहरू नोभल्सहरू पढ्नुहोस् होइन, आफूमा ह्याबिट्सहरू नयाँ नयाँ होइन, नयाँ नयाँ विकासहरू गर्नुहोस् होइन, बोल्न सिक्नुहोस्, सबै कुरो सिक्नुपर्छ, सबै कुरो जान्नुपर्छ होइन। अनि mobile, oh my god, this is the, यो भनेको एकदमै ठुलो इस्यु हो कि आजकलको विद्यार्थीहरू यति रिल्स हेर्छन् नि होइन। मेरो पनि एउटा सर्टेन टाइममा यो ह्याबिट चाहिँ थियो होइन, तर अहिले चाहिँ म बिस्तारै रेड्युस गर्दै गएको छु होइन। यो मोबाइल, यो स्क्रिन टाइम छ नि, यो भनेको सबभन्दा ठुलो इस्यु हो अहिलेको। विद्यार्थीको मार्क्स नआउने कारणै भनेको यो। यसलाई चाहिँ तपाईँहरूले हाइलाइट गरेर राख्नुहोस् है आफ्नो कपीमा। यो मोबाइल युजेस भनेको एकदमै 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 नराम्रो, एकदमै घटिया होइन, एकदमै नराम्रो लाइक अहिलेको रिजन छ कि हामी स्क्रिन टाइम यति धेरै गर्छौँ हामी होइन। अनि अझ हामी साथीहरूसँग कुरो होइन, त्यो रिल्सहरू सेयरिङ गर्ने काम होइन। म पनि तपाईँहरूभन्दा 2 वर्ष मात्र जेठ हो होइन, मलाई पनि थाहा छ होइन, तपाईँहरू जस्तै मेरो पनि मेन्टालिटी छ होइन, तर केही तपाईँहरूभन्दा अलिक बढी मलाई थाहा होला जस्तो मलाई लागिरहेछ होइन। सो मोबाइलहरू चाहिँ धेरै युज नगर्नुहोस् होइन, मोबाइलहरूको युज मात्र लाइक चाहिने कुरोको लागि होइन युज गर्नुहोस्। अनि त्यसो भए त्यो टाइममा चाहिँ मोबाइल फ्रुटफुल हुनेछ। तर त्यो जस्ट रिल्सहरू हेरेर, त्यो मिम्सहरू हेरेर, त्यस्तो काम गरेर, त्यस्तो टाइम हेरेर भनेको त्यो चाहिँ होइन वेस्टिङ अफ टाइम हो। तपाईँहरूको टाइम वेस्ट हुन्छ, तपाईँहरूको माइन्डको जुन ब्रेनको तपाईँहरूको सेल्सहरू छ होइन, त्यो चाहिँ बिस्तारै बिस्तारै ड्यामेज हुँदै जान्छ। त्यही भएर यो दुइटा भनेको तपाईँहरूले चाहिँ अलिक ध्यान दिनुपर्छ। यो लेजी चाहिँ नगरिदिनुहोस् होइन, जति जरुरी छ त्यति सुत्नुहोस् होइन। अर्को भनेको मोबाइल चाहिँ जति जे कुरोको लागि आवश्यक छ होइन त्यो कुरोको लागि चलाउनुहोस् होइन। इन्टरटेनमेन्ट पनि मान्छेलाई चाहिन्छ होला, तर इन्टरटेनमेन्टमा अहिले चाहिँ धेरै फोकस हामी नगरौँ, किनभने हामीसँग 2 वर्ष मात्रै टाइम छ। तपाईँहरू आफै सोच्नुहोस् त, नर्सरीदेखि लिएर होइन हामी 10 क्लाससम्म हामी युजली 13 वर्ष हामीले पढ्यौँ होइन यो एसईई पास गर्नुको लागि। यदि एसईईमा राम्रो रिजल्ट आएन भने त आफूलाई पनि कति धेरै टेन्सन हुन्छ होला भन्ने कुरो एकचोटि तपाईँहरू इमेजिन मात्रै गरेर हेर्नुहोस् त, कस्तो दुःख लाग्छ होइन, कस्तो नराम्रो फिल हुन्छ नि। त्यही भएर तपाईँहरूले प्लिज अहिले 2 महिना छ, अलिक कन्सियस भएर पढ्नु होला होइन, तपाईँहरूको रिजल्ट राम्रो आउनेछ। अर्को भनेको अब स्लिप म्यानेजमेन्ट मैले बताइदिइहालेँ। अर्को भनेको हेल्थ म्यानेजमेन्ट पनि एकदमै जरुरी छ। हेल्थ म्यानेजमेन्ट भन्दा अब तपाईँहरूसँग 2 महिना मात्र टाइम छ होइन, धेरै खेलकुद गरेर होइन, अब हातखुट्टा फ्र्याक्चर गरेर होइन, अब आफूलाई कुनै अब हेल्थ अब हुन्छ नि, अब त्यो हेल्थको पोइन्ट अफ भ्यूबाट अब कुनै तरिकाले तपाईँहरूलाई अब कुनै इस्युहरू अब्सट्याकल्सहरू क्रिएट भयो भने त यसले त डाइरेक्ट तपाईँहरूको एसईईको इक्जाममा नै यसले के अरे यसले एफेक्ट पार्छ नि होइन। यो त directly proportional to your SEE examination हो कि। सो त्यही भएर अलि तपाईँहरू आफ्नो स्वास्थ्यलाई पनि बचाएर राख्नुहोस् होइन, सबै कुरोलाई बचाएर राख्नुहोस् होइन। मेन भनेको अहिले तपाईँहरू जस्ट स्टडीमा फोकस गर्नुहोस् होइन। स्टडीमा फोकस गर्नुभयो भने मात्रै तपाईँहरूको राम्रो रिजल्ट्स आउनेछ। र मेन अहिलेको हुन त तपाईँहरूको धेरै छ होइन, धेरै तपाईँहरूको अब अब्जेक्टिभ्सहरू होला, धेरै गोल्सहरू होला होइन, तर मेन गोल चाहिँ अहिले हामीले 4 जिपिएलाई राखौँ होइन। त्यसपछि भनेको इन्ट्रान्स प्रिपरेसन टाइममा हामी अरू कुराहरू चाहिँ हेरौँला होइन। अब के भन्छ विद्यार्थीहरूको होइन, अब त्यो केही पढेका छैनौँ होइन, सुरुमा चाहिँ अब सुरुमा एकदमै मजाले इन्जोय गर्दै गयौँ होइन, केही पढेनौँ र इक्जाम टाइममा एकदमै धेरै प्रेसर आउँछ, फियर आउँछ, अब के गर्नु होइन। त्यो टाइममा हाम्रो माइन्ड अब हुन्छ नि, अब हाम्रो एन्जाइटी लेभल एकदमै डिक्रिज भएर इन्क्रिज भएर जान्छ होइन, अनि हामीलाई चाहिँ एकदमै टेन्सन हुन्छ। सो त्यस्तो टेन्सनहरू त्यस्तो प्रेसरहरू नआओस् भनेर चाहिँ हामी सुरुदेखि नै होइन सधैँ अलिक कन्सिस्टेन्ट वेमा होइन, आज 2 घन्टा, इफ तपाईँहरू 5 घन्टा पढ्नुहुन्छ होइन दिनमा एक्स्ट्रा कलेजभन्दा अतिरिक्त होइन, अनि सधैँ 5 घन्टा मात्र पढौँ कि होइन, सधैँ 5 घन्टा पढौँ हुन्छ भने 6 घन्टा चाहिँ पढौँ, तर 4 घन्टा चाहिँ नपढौँ। किनभने आज हामीले अलिक कम पढ्यौँ भने हाम्रो बडीले होइन, हाम्रो बडी अझ लेजी हुँदै जान्छ कि। हामी लेजी बन्नु छैन, हामी एक्टिभ बन्नुपर्छ होइन, प्यासिभ बनेर केही काम छैन। अर्को भनेको त्यही मैले भनिदिइहालेँ कि अब म तपाईँहरूलाई अब कोर इक्जाम स्ट्राटेजीहरू बताउने छु होइन। सो अब यसमा के के कुराहरू छ यो कोर इक्जाम स्ट्राटेजीमा होइन, यो कुराहरू म तपाईँहरूलाई बताउने छु होइन, अनि तपाईँहरू ध्यान दिएर सुन्नु होला। सो अब तपाईँहरूसँग एसईईमा मार्क ल्याउनको लागि तपाईँहरूले सिडिसीको जुन त्यो सिडिसीको जुन त्यो सिडिसीले दिएको छ नि मार्किङ स्किम होइन, सिडिसीको मार्किङ स्किम कुन सब्जेक्टमा कति मार्क्सको के आउँछ, कुन च्याप्टरबाट कति आउँछ होइन, र के के हामीले पढ्नुपर्छ, कुन कुन एकदमै आउन सक्ने होइन मोस्ट प्रोबेबल क्वेसनहरू छ होइन, र कुन कुन होइन नआउने छ होइन। तर आउने क्वेसन त हामीले फोकस गर्छौँ गर्छौँ, तर नआउने कुरोहरू होइन जुन इम्पोर्टेन्ट भन्दैनौँ नि, जुन टिचरले पनि इम्पोर्टेन्ट भन्दैनन् नि, त्यो कुरो चाहिँ हामीले इग्नोर गर्दैनौँ। किनभने कहिलेकाहीँ 2 मार्क्स र 4 मार्क्सले पनि हाम्रो रिजल्टलाई नै, हाम्रो ग्रेडलाई नै एकदम इफेक्ट पारिदिन्छ। ए प्लस आएन होइन, अब तपाईँको 66 आइदियो होइन, अनि 66 आइदियो होइन, 68 आएन भने, 67.5 आएन भने तपाईँको 1 मार्क्स 2 मार्क्सको लागि नै होइन, 0.5को लागि पनि तपाईँको होइन पुरै ए प्लस नआएर ए आइदिन्छ, जसले गर्दा पुरै ग्रेडिङ सिस्टम नै हाम्रो इफेक्ट हुन्छ है। सो मेरो कुरो चाहिँ तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला जस्तो मलाई लागिरहेको छ होइन। अनि प्लिज इम्प्लिमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन। अनि अब ग्रेडहरूलाई अब कसरी जिपीहरूमा कन्भर्ट गर्छ त्यो कुरोहरू पनि बुझ्नु होला होइन। अब कति कति के के कुरो छ अहिलेको ग्रेडिङ सिस्टम होइन, तपाईँहरू अभियसली अब तपाईँहरूले एसईई दिँदै हुनुहुन्छ भने तपाईँहरूसँग जानकारी हुन जरुरी छ होइन। नभएको खण्डमा हामीले बुझाउनेछौँ, हामीले सिकाउनेछौँ होइन, पछि पछि होइन हामीले सिकाउनेछौँ होइन अरू क्लासेसहरूमा। अनि अर्को मैले तपाईँहरूलाई के भने अब मिनिमम ग्रेड हामीले इच एन्ड एभ्री सब्जेक्टमा कति ल्याउनु पर्ला त 4 जिपिए ल्याउनुको लागि। सो सबै सब्जेक्टमा हामीले 4 जिपिए ल्यायौँ भने मात्र हाम्रो ओभरअली 4 जिपिए आउँछ। So 4 GPA is not easy guys होइन। सो त्यस्तो तपाईँहरूले सोचे जतिको इजी पनि छैन, त्यसको लागि पढ्नै पर्छ, मिहिनेत गर्नै पर्छ होइन। स्मार्ट तरिकाले पढ्नुहोस् होइन। हार्ड हार्ड हामीले मान्छेले स्मार्ट वर्क मात्रै गर्छ होइन, भन्छन् स्मार्ट वर्क मात्रै गरौँ होइन, स्मार्ट वर्क मात्रै गरौँ, अनि कतिले भन्छ, कतिले हार्डवर्क गर्छन् होइन। अब हार्डवर्क मात्रै गरौँ त अब मोस्ट अफ the मान्छेले भन्दैनन्, जान्ने मान्छेले भन्दैनन् होइन। सो हामी स्मार्ट वर्क गरौँ होइन, प्लस हार्डवर्क पनि गरौँ होइन। स्मार्ट वर्क प्लस हार्डवर्कलाई होइन, स्मार्ट वर्क प्लस हार्डवर्कलाई पनि हामीले मजाले गरौँ होइन। स्मार्ट वर्क पनि गरौँ र हार्डवर्क पनि गरौँ होइन। अनि दुइटैले हामीले स्मार्ट तरिकाले पनि पढ्यौँ र हार्ड तरिकाले पनि पढ्यौँ भने हामीलाई यही 10 क्लासको कुरा र 9 क्लासमा पढेको कुरोहरू पनि अलिअलि पछि रिभाइज गर्नु होला। यही दुईवटा कुरा मिलाएर होइन तपाईँहरूलाई एसईई पनि तपाईँहरू क्लियर हुनेछ, एसईईमा पनि राम्रो मार्क्स आउनेछ, प्लस तपाईँहरूको होइन इन्ट्रान्स प्रिपेरेसनमा पनि तपाईँहरूलाई एकदमै हेल्प हुनेछ। सो यही हो। अर्को भनेको क्वेसन सिलेक्सनहरू, कसरी क्वेसन सिलेक्ट गर्ने होइन। अब सबभन्दा पहिले सुरुमा हामीले अब यसलाई चाहिँ अलिक त्यो हुन्छ नि तरिकाले अब गर्दै जाने होइन। सुरुमा हामीले जुन क्वेसनमा हामी एकदमै कन्फिडेन्स छौँ होइन, जुन क्वेसन हामीलाई एकदम मजाले आउँछ होइन, त्यो क्वेसनहरू चाहिँ हामीले एकदम मजाले बुझाउने गर्नेछौँ सुरुमा होइन। त्यसपछि हामीलाई नआउने क्वेसन अलिअलि आउने अलिअलि नआउने होइन, लाइक कन्फ्युजिङ क्वेसन्सहरू हामीले त्यसपछि गर्नेछौँ। र जुन क्वेसनको बारेमा हामीलाई साफै आइडियै छैन त्यो चाहिँ हामी सबभन्दा लास्टमा गर्नेछौँ होइन। सो त्यही हो। अर्को भनेको टाइम अलोकेसन होइन। अब सबभन्दा पहिले हामीले कुन क्वेसन कति कुन कुन क्वेसनमा कति मिनट्स दिने, कति टाइम दिने होइन, र कुनमा चाहिँ बढी फोकस गर्ने कुनमा नगर्ने भन्ने कुरो पनि हामीले जान्नुपर्छ होइन। अनि त्यसपछि अब टाइम त्यही हो, अब एक मार्क्सको लागि यतिभन्दा बढी टाइम नदिउँ होइन, बरु कम टाइममा अलिक त्यसलाई सल्भ गरौँ होइन, तर धेरै टाइम चाहिँ वेस्ट नगरौँ। त्यसरी हाम्रो टाइम वेस्ट भयो, एउटा क्वेसनमा हामीले धेरै टाइम दियौँ भने अर्को क्वेसनमा तपाईँसँग गर्नको लागि टाइम नै हुँदैन। सो यही प्रेजेन्टेसनहरू हामीले दिनुपर्छ होइन। ह्यान्ड राइटिङहरू हाम्रो एकदमै मजाले गर्नुपर्छ होइन, बनाउनुपर्छ। ह्यान्ड राइटिङको लागि तपाईँहरूले लेख्न सक्नुपर्छ होइन। धेरै धेरै लेख्यौँ भने हाम्रो ह्यान्ड राइटिङ राम्रो हुन्छ र लेखेर मात्र ह्यान्ड राइटिङ राम्रो हुँदैन होइन। जुन ह्यान्ड राइटिङ राम्रो बनाउने रुल्सहरू छ होइन, टिप्सहरू छ, त्योहरू पनि हामीले गर्नुपर्छ। लाइनभित्रमा होइन, हामीले यही लाइनभित्रमा होइन हामीले मजाले लेख्यौँ भने हाम्रो ह्यान्ड राइटिङ राम्रो हुनेछ होइन, लेखेनौँ भने राम्रो ह्यान्ड राइटिङ हुँदैन। सो सबै कुरोले चाहिँ ओभरअली ग्रेडिङ सिस्टमलाई होइन इफेक्ट गर्छ। अर्को भनेको होइन इक्जामिनरहरूले कसरी पेपर चेक गर्छन् होइन, सो त्यो कुरोहरू पनि हामीले ध्यान दिनुपर्छ होइन। सो इक्जामिनरहरूले के कुरो खोजेका छन् होइन, त्यो कुरोहरू पनि हामीले ध्यान दिएर त्यो कुरोहरू पनि हामीले इन्क्लुड गर्नुपर्छ आफ्नो क्वेसन पेपरमा होइन। अर्को भनेको अब म्याथमेटिक्सहरूमा, साइन्सहरूमा, इङ्ग्लिसहरूमा होइन, अब सब्जेक्ट वाइज चाहिँ अब कुन कुन सब्जेक्टमा के के कुरोमा ध्यान दिनुपर्छ भन्ने कुरोहरू पनि हामीले अलिक मजाले हेर्छौँ होइन। अनि कुन कुन अब जस्तै म्याथमेटिक्समा फर्मुला बिना म्याथमेटिक्स हुँदैन होइन, फर्मुला सबै हामीले कन्ट्याक्ट गर्नु पर्यो। साइन्समा हामीले डायग्रामहरू सबै याद गर्नु पर्यो, डायग्रामहरू आउँछ, डायग्रामेटिक क्वेसन एकदम मजाले आउँछ। जस्तै for an example internal structure of heart भनेको त्यो एकदमै रिपिटेड क्वेसन हो होइन। सो त्यस्तो त्यस्तो डायग्रामहरू सबै हामीले हेरेर गयौँ भने हामीसँग त्यस्तो होइन, हामीलाई त्यस्तो इस्यु क्रिएट हुने छैन। सोसियलमा पनि हामीले त्यो प्याम्पलेटहरू बनाउन जानु पर्यो होइन, त्यो अब हाम्रो एसेहरू लेख्न जानु पर्यो होइन, रिपोर्ट्सहरू लेख्न जानु पर्यो होइन। त्यो कुरो हो। अप्सनल सब्जेक्टहरूमा पनि अब त्यो डेरिभेसनहरू म्याथमेटिक्समा, अप्सनल म्याथमेटिक्समा डेरिभेसनहरू जान्नु पर्यो होइन। अनि अर्को भनेको हाम्रो यो जुन छ नि क्लास होइन, अब यो क्लासले होइन इच डे अब के कुरो इन्क्लुड्स गर्छ भने होइन, यो सब्जेक्ट वाइज टिप्स एन्ड ट्रिक्समा भनेको अब कुन कुन च्याप्टर, अब स्कोरिङ च्याप्टर छ, कुन कुन च्याप्टरमा हामीले धेरै मार्क्स ल्याउन सक्छौँ एउटा त्यो गर्छ। मिस्टेक्सहरू कुन कुन छ जसलाई हामीले इराडिकेट गर्छौँ भन्नाले हटाउँछौँ होइन, जुन मिस्टेक्सहरू छ त्यो मिस्टेक्सहरूलाई हामीले हटाउनेछौँ होइन। एन्सर राइटिङ फर्मेटहरू हामीले सिकाउनेछौँ होइन। अनि लास्ट मिनट जुन रिभिजन टिप्सहरू हुन्छन् त्योहरू पनि तपाईँहरूलाई मैले दिनेछु। अर्को भनेको अब तपाईँहरूको विक सब्जेक्टहरू कसरी रिकभरी गर्ने होइन, अब कसरी तपाईँहरूले 2 महिनामा होइन जुन तपाईँहरूको सब्जेक्टहरू अलिक कमजोर छ तिनीहरूले कसरी मजाले होइन तपाईँहरूले अब कभर अप गर्ने होइन, कसरी तिनीहरूले 2 महिनामा एकदमै सार्प बनाउने होइन, कसरी आइडियाजहरू तपाईँहरूले होइन गेन गर्ने भन्ने कुरोहरू पनि तपाईँहरूले सिकाउने छु होइन। र ए प्लस स्ट्राटेजी भनेको ए प्लस कसरी ल्याउने भन्ने कुरो पनि तपाईँहरूलाई मैले सिकाउने छु। सो अब स्मार्ट सेलेक्टिभ स्टडी होइन, हुन त selective study is not good, तर मैले सेलेक्टिभ मात्र भनेको छैन, मैले स्मार्ट सेलेक्टिभ स्टडी भनेको छ। र स्मार्ट सेलेक्टिभ स्टडीको लागि सुरुमा हामीले सबै कुरो पढ्छौँ होइन, सबै कुरो मजाले पढेपछि हामीले त्यसलाई अझ अझ हुन्छ नि, अझ तपाईँ त्यसलाई चाहिँ अझ सेलेक्टिभ वेमा चाहिँ स्मार्ट वेमा चाहिँ पढ्छौँ होइन। त्यसमा पनि अब कुन कुन कुराहरू छ होइन, त्यो कुरोहरू चाहिँ हामीले बढी जोड दिन्छौँ होइन। तर इफ हामीसँग अहिले 2 महिना टाइम छ भने 2 महिनामा हामीले सक्दो सबै कुरो पढौँ होइन, सबै कुरो पढौँ होइन। र स्मार्ट टिप्स एन्ड ट्रिक्सहरू पनि तपाईँहरूले सबैले इम्प्लिमेन्ट गर्नु होला होइन। अनि अब यस्तो हुन्छ, पढेपछि हामी धेरै कुरो बिर्सिन्छौँ र बिर्सिन्छौँ, त्यसको एउटा मात्रै प्रिभेन्सन के छ भने हामीले चाहिँ सबै कुरो रिभाइज गर्नु पऱ्यो, पढेको कुरो रिभाइज गर्नु पऱ्यो होइन। अब डायग्रामहरू, किवर्ड्सहरू एउटा बनाऊँ होइन, तपाईँहरूले एउटा सानो सानो नोट्सहरू तपाईँहरूले आफ्नो वालमा होइन त्यो राख्नुहोस् होइन। त्यसमा चाहिँ नआउने कुरोहरू जुन कुरा एकदमै बिर्सिन्छ त्यो कुरोहरू चाहिँ त्यसमा त्यो टाँस्नुहोस् होइन, लेख्नुहोस् होइन, इन्क्लुड्स गर्नुहोस् होइन। फर्मुलाहरू सबै त्यो कुराहरू, त्यो मेथड्सहरू, फर्मुलाहरू कसरी डेराइभ गर्ने, फर्मुलाहरूको एप्लिकेसनहरू कहाँ कहाँ छ, फर्मुलाहरू मजाले बुझ्ने होइन। अब जस्तै कम्पाउन्ड इन्ट्रेस्टहरू भयो, सिम्पल इन्ट्रेस्टहरू भयो होइन, अनि त्यो कुराहरू पनि तपाईँहरूले जान्नुपर्नेछ होइन। अनि त्यो कुराहरू चाहिँ कसरी कसरी एप्लाई गर्ने होइन। अब फोर एनुअली, अब जस्तै एनुअलीमा अब के गर्ने होइन, हाफ इयरमा के गर्ने होइन, क्वार्टर इयरमा के गर्ने, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ।
अनि जहिले भनेको अब एउटा कुरो चाहिँ के गरौँ, हामी सुत्नभन्दा अगाडि जहिले एकचोटि हुन्छ नि पढेको कुरालाई चाहिँ रिभाइज गरिदिउँ। त्यसरी गऱ्यौँ भने हामी बिर्सिँदैनौँ र हाम्रो माइन्डमा धेरै धेरै समयसम्म त्यो लास्टिङ हुन्छ कि। अर्को भनेको तपाईँहरूलाई मैले के भने, अब हाउ टप्परहरूले कसरी एन्सर दिन्छ भने टप्परहरूले धेरै धेरै लेन्थमा टप्परहरू जाँदैन। लेन्थ जरुरी छ तर लेन्थको पनि एउटा लिमिटेसन छ होइन। त्यो अब 4 मार्कको क्वेसनको लागि 4 पेज लेखेर त्यो एकदमै त्यसको के त्यो ननसेन्स हो कि त्यसको केही कामै छैन। सो हामीले अब एकुरेसी होइन, हामी विल होइन will focus on accuracy होइन ओभर लेन्थ के। लेन्थको के काम छैन, लेन्थ मात्र लेखेर केही पनि हुँदैन। क्वेसनले के मागेको छ त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ होइन, त्यो कुरो चाहिँ हामीले जानेर त्यो कुरो चाहिँ हामीले मेन्सन गर्नुपर्छ। अर्को भनेको स्टेपहरू, हाम्रो स्टेपहरू मार्क गर्छ कि होइन, हामीले स्टेपहरू पढ्छन् होइन टिचरहरूले। अब जहाँ जहाँ हामीले स्टेप देखाउनुपर्छ होइन, त्यो स्टेप्सहरू चाहिँ हामीले देखाउनुपर्छ। हामी स्टेपहरूबाट स्केप गर्न मिल्दैन होइन, जरुरी जरुरी स्टेपहरू जरुरी लाइनहरू हामीले छोड्नु भएन होइन। सो तपाईँहरूले त्यो कुरो पनि ध्यान दिनु होला। अनि मिस्टेक्सहरूले अब धेरै नै अब लेख्न थाल्यो होइन, धेरै नै लेख्न थाल्यो भने फेरि एउटा क्वेसनमा अब तपाईँले 4 मार्कको लागि तपाईँले 10 पेज लेख्नुभयो भने पनि त्यसमा 4 नै आउँछ होइन, र 1 पेज र एकुरेट आन्सर लेख्नुभयो भने पनि त्यसमा 4 नै आउँछ होइन। सो जति जरुरी छ त्यति लेखौँ, धेरै लेख्यौँ भने अरू क्वेसन छुट्छ हाम्रो, अरू क्वेसन छुट्यो भने मार्क्स राम्रो आउँदैन। अर्को भनेको रङ क्वेसनहरू होइन, रङ क्वेसनहरू अब रङ क्वेसनहरू जस्तै अब तपाईँहरूले धेरै क्वेसनहरू अरमा पनि आइदिन्छ होइन, र त्यो अरमा आउने क्वेसनहरू चाहिँ तपाईँहरूले अब कुन क्वेसन तपाईँहरू एकदमै धेरै स्योर हुनुहुन्छ, तपाईँहरूलाई आइडिया छ, त्यो क्वेसन चाहिँ गरौँ होइन, र नआउने क्वेसन चाहिँ हामीले युजली छोडौँ के। अनि धेरै त्यो प्यानिक भएर होइन, धेरै त्यो डराएर धेरै स्केयर्ड भएर हामी लेख्यौँ भने हाम्रो राइटिङ बिग्रिन्छ र हाम्रो मेन्टल हेल्थ पनि बिग्रिन्छ। सो एकदमै एकदमै रिल्याक्स वेमा सुरुदेखि नै हामी मजाले होइन, जति टाइम छ त्यो टाइम लिमिटेसन्समा रहेर हामीले लेख्यौँ भने हामीलाई त्यस्तो हामी प्यानिक हुँदैनौँ होइन, र हाम्रो एन्सर भनेको अझ बढी होइन र अझ मोर प्रायर हुन्छ कि। अर्को भनेको विकली रिभ्यूहरू होइन, डाउट क्लियरिङहरू पनि हामीले सिकाउनेछौँ होइन। स्टुडेन्टहरू तपाईँहरूकै डाउटहरू हामीले क्लियर गरिदिनेछौँ होइन। वाट्सएपमा पनि तपाईँहरूले क्वेसन पठाउनुहुन्छ होला होइन, हिजोदेखि विद्यार्थीहरूले पठाइरहेका छन् 2-3 दिनदेखि होइन, र उहाँहरूको क्वेसनहरू पनि एकदमै 5-10 मिनटको भित्रमा उहाँहरूको सोल्युसन उहाँहरूले पाउनुहुन्छ होइन। अनि तपाईँहरूको मोटिभेसनहरू पनि तपाईँहरूलाई अब यो भनेको मोटिभेसनै हो होइन, र कहाँ कहाँ जरुरी छ होइन, त्यो मोटिभेसन भनेको तपाईँहरूले आफै जान्दै गर्दा तपाईँहरूमा मोटिभेसन आफै आफै पनि तपाईँहरूमा डेभलप हुन्छ र होइन, र त्यो र परेको खण्डमा हामीले पनि तपाईँहरूलाई मोटिभेसन दिनेछौँ होइन। मोटिभेसन भनेकै तपाईँहरूलाई गाइड गर्नेछौँ होइन, तपाईँहरूलाई सिकाउनेछौँ होइन, र तपाईँहरूले के सही हो कि गलत हो भन्ने कुरा तपाईँहरूलाई बुझाउनेछौँ। सो अब अर्को भनेको तपाईँहरूलाई होइन, अब फेज 3 भन्ने छ होइन। अब यो फेज 3 भनेको अब त्यही हो होइन, मोडल सेट होइन, अनि प्र्याक्टिकल एक्जिक्युसनहरू होइन। अब एभ्री स्याटरडे होइन, अब एभ्री स्याटरडे भन्दा पनि अब तपाईँहरूलाई एउटा एउटा इक्जाम्पल मैले अर्को भनेको उहाँहरूको एल्विन सरले होइन, हामी दुईजनाले तपाईँहरूलाई मोडल सेटहरू गर्न सिकाउँछौँ होइन, तपाईँहरूले इक्जाम्पलहरू दिन्छौँ होइन। अनि तपाईँहरूको जबसम्म डाउट क्लियर हुँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ होइन। पहिले तपाईँहरूलाई मजाले अन्डरस्ट्यान्ड होइन, तपाईँहरूले मजाले सिकाएर होइन, हाम्रो तपाईँहरूले सिकाएर हामीले आफ्नो सिलेबस कभर गर्नु छ होइन। सो त्यही भएर तपाईँहरू एकदमै मजाले रिल्याक्स हुनुहोस् होइन, तपाईँहरू त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। कहाँ कहाँ मिस्टेक हुन्छ मान्छेहरूको होइन, विद्यार्थीहरू कहाँ कहाँ मिस्टेक हुन्छ, मैले कहाँ मिस्टेक गरेको थिएँ, त्यो मिस्टेकहरू एनालाइसिस गर्न तपाईँहरूले सिकाउने छौँ होइन। अनि अर्को भनेको अब इम्पोर्टेन्ट क्वेसनहरू के के छ, प्रिभियस पास्ट PYQ होइन, पास्ट इयर क्वेसन्सहरू होइन, यो पास्ट इयर होइन क्वेसन्सहरू के के छ, यो कुराहरू पनि तपाईँहरूले सिकाउने छौँ होइन। सो त्यही हो। अनि तपाईँहरूले अब त्यो क्वेसनको प्याटर्नहरू तपाईँहरूले सिकाउने छौँ होइन, अनि डाउटहरू क्लियर गर्नेछौँ। सो यही हो होइन। अनि तपाईँहरूले अब फाइनल पुसहरू के के गर्नुपर्छ होइन, अनि त्यो सबै अब तपाईँहरूलाई लास्टमा भनेको तपाईँहरूलाई त्यो 4 GPA होल्डर्सहरू होइन, जुन 7वटै सब्जेक्टमा होइन ओभरअल जसले 4 GPA ल्याएको छ उहाँहरूसँग पनि तपाईँहरूलाई मैले इन्टरेक्ट गराउने छु होइन। उहाँहरूको मिस्टेक्स, टिप्स एन्ड माइन्डसेटहरू पनि तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ होइन। अनि अब यो त्यही हो, अब एक्सटर्नल इभेन्टहरूले गर्दा, यो इलेक्सनहरूले गर्दा होइन, हामी के कस्तो डिस्टर्बेन्सहरू आउँछ त्यो टाइममा पनि हामी म्यानेज गरौँला होइन। हामीसँग अनलाइन डिभाइसेसहरू छ, टुल्सहरू छ होइन। सो त्यही भएर तपाईँहरूलाई एकदमै हुन्छ नि गाइडेन्स चाहिँ तपाईँहरूको कहिले पनि कम हुँदैन, तपाईँहरूलाई हामी गाइड गर्नेछौँ होइन। जहिले जहिले अब इलेक्सनको टाइममा पनि गाइड गर्नेछु। तपाईँहरू चाहिँ इलेक्सनहरूबाट यताउतिबाट केही पनि नसोच्नु होला, घरमा बसेर मजाले पढ्नु होला होइन, तपाईँहरूको राम्रो मार्क्स आउनेछ होइन। अनि त्यही अब त्यो यो जुम डाउट सेसन पनि हामीले गराउनेछौँ होइन। अब तपाईँहरूले सेलेक्टेड एक्टिभ होइन स्टुडेन्टहरू पनि हुन्छन् होइन, उहाँहरूलाई अब जो जो विद्यार्थीहरू राम्रो रेस्पोन्स आयो होइन, विद्यार्थीहरूको राम्रो एक्टिभिटी देखि हेऱ्यौँ भने हामीले अनि विद्यार्थीहरूलाई अब यसमा अब मैले विद्यार्थीहरूलाई पनि अपर्च्युनिटीहरू दिनेछु होइन, यो क्लासहरूमा एन्सर दिने होइन, उहाँहरूलाई प्रेजेन्ट गर्ने होइन। सो सबै सो तपाईँहरूलाई एकदमै तपाईँहरूको इन्टेलेक्चुअल वेमा होइन, ओभरअल तपाईँहरूलाई फाइदा मात्र हुनेछ, कतै पनि तपाईँहरूलाई लस भएको कुरो मैले देखेको छैन होइन। सो तपाईँहरू जस्ट मजाले पढ्दै गर्नुहोस् होइन, अनि सधैँ तपाईँहरू जोइन हुनुहोस् होइन, पङ्क्चुअल हुनुहोस्, एक दिन पनि क्लास नछोड्नुहोस् होइन। इन केस अब छुट्यो भने तपाईँहरू युट्युबमा गएर होइन, हाम्रो इजी my लर्निङको अब इजी my learning होइन युट्युब च्यानलमा गएर त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ एउटा सेसन भन्ने नै हुन्छ र त्यहाँ डे वाइज भनेको तपाईँहरूको सबै भिडियो त्यहाँ अपलोड हुनेछ र तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र लास्टको 10 दिन होइन, लास्टको 10 दिन फाइनल डेजहरूमा तपाईँहरूले के कुरा सिकाउने छ भने अब के कुरा नपढ्ने होइन, अब के के कुराहरू रिभिजन गर्ने होइन, अनि रिभिजनमा कुन कुन कुराहरू कसरी अब प्रायोरिटी लिस्ट नै तपाईँहरूले सिकाउने छ बनाउन होइन, प्रायोरिटी लिस्टहरू सिकाउने छौँ होइन, इक्जाम वाइज प्लानहरू देखाउनेछौँ होइन। अनि कन्फिडेन्सहरू कसरी बिल्डअप गर्ने, तपाईँहरू कन्फिडेन्सहरू आफै बिल्डअप हुँदै जान्छ, तपाईँहरूले मजाले पढ्नुभयो भने होइन, मजाले पढेपछि आफै कन्फिडेन्सहरू बिल्डअप हुँदै जान्छ होइन। अनि त्यही हो, अब वाट्सएप कम्युनिटीहरू तपाईँहरूले जोइन गर्नुहोस् होइन। क्युआर कोडहरू मैले अघि देखाइदिइसकेको थिएँ होइन, लास्टमा फेरि म एकचोटि देखाइदिउँला होइन, केही छैन। अनि इजीमा लर्निङ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, हामीलाई तपाईँहरूले होइन हाम्रो आत्मशक्ति आत्मबल बढाउनुहोस् होइन, कि तपाईँहरूको माझ अझ राम्रो राम्रो होइन कोर्सहरू होइन, राम्रो राम्रो सेसनहरू लिएर आऊँ होइन, अनि तपाईँहरूले बुझाउँ, तपाईँहरूकै लागि हो होइन, यो तपाईँहरूकै लागि हो होइन। र हामीलाई जस्ट तपाईँहरूले हाम्रो जुन कन्फिडेन्स छ नि त्यो कन्फिडेन्स अझ बुस्टअप गरिदिनुहोस् कि होइन। अनि तपाईँहरूले इजीमा लर्निङलाई एकदमै मजाले सपोर्ट गर्नुहोस् होइन। सो त्यही भन्न चाहन्छौँ होइन। अब यो प्रोग्राम, यो सेसन कसरी वर्क गर्छ होइन, अब यो भनेको 4 जिपी होल्डर्सहरू जुन छन् होइन, उहाँहरूबाट डिजाइन गरिएको प्रोग्राम हो होइन, यो कन्टेन्टहरू होइन। अनि डेली कन्सिस्टेन्सी होइन, 7देखि 8 बजीसम्म फिक्स नै राख्नुहोस् होइन, तपाईँहरू जोइन गर्नुहोस् होइन। अनि अब रियल इक्जाम ओरिएन्टेड गाइडेन्सहरू होइन, अब तपाईँले मैले मात्रै गाइडेन्स गर्ने छैन, तपाईँहरूको त्यो 4 जिपी दाइ जुन 4 जिपी होल्डर दाइ दिदीहरू छन् उहाँहरूकोबाट पनि तपाईँहरूले गाइडेन्सहरू पाउनु हुनुहुनेछ होइन। अनि सो त्यही भएर अनि तपाईँहरूको फ्री छ यो भनेको, यो सेसन फ्री छ होइन, स्ट्रक्चर्ड छ होइन, र कम्युनिटीले सपोर्ट गरेको भन्नाले लाइक सबैले चाहेको होइन, नेपालकै अब यो एउटा एकदमै एकदमै पपुलर इजीमाई लर्निङ भनेको वेबसाइट हो होइन, सरी वेबसाइट हो होइन, यसको वेबसाइट पनि छ होइन। र इजीमाई लर्निङ भनेको नेपालकै फर्स्ट होइन यस्तो एजुकेसन प्लेटफर्म हो होइन, जसले विद्यार्थीहरूको इच एन्ड एभ्री होइन इस्युजहरूलाई सल्भ गर्छ होइन, त्यसलाई ट्याकल गर्न सिकाउँछ होइन। अनि तपाईँको अब जस्तो धेरै कुराहरू छ होइन, अरू अरू कुराहरू अरू अरू दिन पनि गरौँला होइन। सो त्यही हो। अर्को भनेको अब एसीमा तपाईँहरूले कसरी राम्रो मार्क्स ल्याउने मेन भनेको हाम्रो त्यति मोटिभ छ। र अरू कुराहरू भनेको तपाईँहरूलाई मैले अर्को दिन सिकाउने छु होइन, अरू कुराहरू तपाईँहरूलाई म बिस्तारै सिकाउँदै जानेछु होइन। सो तपाईँहरूले त्यस्तो केही नराम्रो, तपाईँहरूले त्यस्तो केही अप्ठ्यारो मान्नु परेन होइन, नबुझेको खण्डमा सोध्नु होला होइन, हामी सिकाउने छौँ होइन, हामी सिकाउने पनि छौँ र तपाईँहरूलाई प्रोपर गाइडेन्स दिनेछौँ होइन। सो म एकचोटि अब फेरि तपाईँहरूलाई मजाले भनिदिन चाहिरहेको छु। सो आजको लागि अब यही हो। So that's all for today's session होइन। I hope today's discussion help you होइन, गेन क्ल्यारिटी एन्ड कन्फिडेन्स होइन। तपाईँहरूले मजाले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु होइन। र तपाईँहरूले एउटा कुरो चाहिँ के अब याद राख्नु भने होइन, अब यो 4 जिपिए भनेको सबै कुरो पढेर होइन आउँदैन कि होइन। यो भनेको हामीले it is about studying the right things in the right way, कि हामी राइट वेमा के कुरो पढ्छौँ होइन, त्यो कुरो मेनली एकदमै होइन त्यो कुरो चाहिँ म्याटर गर्छ कि होइन। सबै कुरो पढेर 4 जिपी आउने होइन होइन, सही कुरो पढेर सही तरिकामा पढेर चाहिँ 4 जिपी आउने होइन। So if you have any doubts or question होइन, you can ask in the YouTube live chat होइन, अरू तपाईँहरूले पोस्ट पनि गर्न सक्नुहुन्छ होइन इजीमा लर्निङ वाट्सएप कम्युनिटीमा होइन। हाम्रो टिम मैले अघि पनि भनिदिएको थिएँ 24/7 होइन तपाईँहरूलाई सपोर्ट गर्नेछ होइन। एन्ड डेडिकेटेड स्टुडेन्ट्सहरू होइन, तपाईँहरू प्लिज आफू चाहेको कुरोहरू होइन, आफूलाई लागेको कुरोहरू तपाईँहरू त्यहाँ वाट्सएपमा भन्नु होला होइन। अनि त्यही हाम्रो वाट्सएप कम्युनिटी होइन जोइन गर्नुहोस्। तपाईँहरूलाई म फेरि त्यो क्युआर कोड होइन तपाईँहरूलाई मैले देखाइदिइहालेँ। सो तपाईँहरूलाई मैले वाट्सएप क्युआर कोड देखाइदिइहालेँ होइन। सो यताबाट तपाईँहरूले यो वाट्सएपको क्युआर कोडहरू तपाईँहरूले स्क्यान गरेर होइन तपाईँहरू त्यो इएमएलको होइन वाट्सएप कम्युनिटी जोइन गर्न सक्नुहुन्छ। अनि एट लास्ट है, एट लास्ट भनेको तपाईँहरू यो कुरा याद राख्नु होइन, इएमएललाई प्लिज तपाईँहरूले होइन सब्सक्राइब गरिदिनुहोस् कि इएमएललाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस् होइन, नबिर्सिनुहोस् होइन। अनि यो सेसन भनेको तपाईँ आफ्नो एसी फ्रेन्ड्सहरूसँग सेयर गर्नुहोस्। आज जस्ट फर्स्ट डे नै हो होइन, आज भनेको यो लाइभ सेसन हो होइन। अनि आज मैले ओभरभ्यू गरिदिएँ कोर्सहरूलाई होइन। अनि अर्को दिनदेखि तपाईँहरू एकदमै मजाले पङ्क्चुअलीमा आउनु होला होइन। अनि जो एक्टिभ स्टुडेन्ट्सहरू छैन होइन, they will get a chance to join होइन exclusive Zoom doubt clearing session होइन। अनि हामी फेरि भोलि भेट्छौँ, भोलि फेरि भेट्नेछौँ होइन 7 बजे होइन, ठ्याक्क 7 बजे। So don't miss this session होइन, एन्ड don't brake your होइन, so don't break your consistency. Okay guys, so okay ल म जानको चाहेँ है, बाई बाई बाई।